भनिदिनु भनेर।
विपना, तिम्रो मेरो त्यो सिनले गर्दा मेरो घरै फुट्ने भयो, मेरो घरमा आएर भनिदिनु पऱ्यो प्लिज भनेर सत्य कुरा गरेको।
है।
म डेरामा बस्थेँ कि यो नानी के मेरो हिरोइन, उसले घरमा आएर मेरो बुढीसँग दोस्ती गरे होइन भाउजू, त्यो चलचित्र हो, दाइले केही गरेको छैन, गर्नु त गरेको छ नि तर त्यस्तो गरेको छैन कि केही गरेको छैन, फिल्म हो होइन।
हजुर। विपना थापा। हजुर। त्यहाँ त फिल्ममा त।
अब झन् तपाईँको चाहिँ आफन्तहरूले हेर्ने भनेपछि चलचित्रमा त रियल त्यही त हो नि, जीवन्त भनेको।
हो।
त्यसो भनेर मेरो बुढीलाई एकदम दुई तिनपल्ट आएर कन्भिन्स गरेर मेरो घर बसाइदिएको। Thank you है, thank you. त्यो खाट यति चाहिँ कमजोर रहेछ कि हुन त त्यो अशोक शर्माको ससुरालीको खाट हो, खाटै भाँच्यो। म त्यो फिल्मको जीवन्त गर्ने सालमा झन् झन् जीवन्त जस्तो भयो कि त्यहाँ खाटै भाँचेको थियो रेप गर्दाखेरि कि।
हजुर। रेप गर्दा।
अब त्यो खास तर्सेर मान्छे हो, म गल्ती गरेको डराउने, भूतदेखि डराउने मान्छे म है, म केटी देखेर डराउने मान्छे।
हजुर। हो।
किन डराउने मान्छे भन्दाखेरि केटी भन्दाखेरि मेरो बुढीहरू देखेर चाहिँ के यिनीहरूले यति डेडिकेट गरेछ कि मेरो कतिवटा गल्तीलाई माफ गरेछ, मेरो स्पेसली मेरो कान्छी बुढी है।
हजुर।
Thank you चाहिँ जयकृष्ण बस्नेतलाई पनि, उसले यति नेगेटिभ प्रचार गर्यो कि भगवान् छ नि त, विराटले त कहीँ बोलेको छैन नि, त्यो बच्चा भर्खर चाहिँ आउनु लागेको बच्चालाई यिनीहरूले फ्याल्न खोज्यो नि त। भगवान्ले चाहिँ दर्शक रूपी भगवान्हरूले हेरिदिएर त्यो बच्चा हिट बनाइदियो, नफुर्किनु भतिज। त्यस्तो बेलामा रेखा थापा छ, त्यस्तो बेलामा यिनीहरूले कति गाली खान्छ कि के के नाना थरी गाली दिन्थ्यो। म गएर राजेन्द्र भन्थ्यो, उसले क्रिस्टीले भन्थ्यो दाइ मलाई गाली ढुङ्गाले हेरेर लगाएको थिएँ मैले त, मैले कतिजना कुटेको छ कि।
है।
अनि त्यो बेला उनीहरूले के यिनीहरू बिना त नेपाली फिल्म बन्दै बनेन, मलाई थाहा थियो नि त।
राम
उसले जेठीले मान्नु या त जेल जान्थ्यो बच्चा, उसले कसै हान्नु हुँदैन, छोरीलाई हान्नु दिएर आङ्खोरालाई हानेको यहाँ। मेरो दिदीले अर्को दिदीले नछेको भए त त्यहीँ मर्थ्यो, मऱ्यो भए त यो मेरो परिवार जेल जान्थ्यो। राजेन्द्र खड्कीले गर्दाखेरि यो खत्तम मान्छे जेठी पनि हातमा राख्नु छैन, कान्छी राख्नु छैन, बच्चालाई हानिदिएर बच्चाको लाइफ पनि बिगारेर भन्थ्यो नि त। बच्चा यसको श्रेय चाहिँ कान्छी बुढीलाई दिनुपर्छ। Thank you मेरो कान्छी। राजेन्द्र खड्की फाइट आएर कसरी नाच्छ भनेको हेर्न आएको, मेरो गेटअप देखेर दङ्गी पहिला राजेश के, स्पेसली म राजेशलाई फोकस गर्छु।
ओहो।
मेरो गेटअप अनि मैले चाहिँ त्यो अब 15 दिन रिहर्सल गरेँ, उसलाई के थाहा, मैले लामो लामो स्टेपहरू नाचेर देखेर त्यो त टुवा पऱ्यो कि।
छक्कै परे।
पहिला राजेन्द्र कहाँ छ, साथी हो नि त, राजेन्द्र कहाँ छ, राजेन्द्र कहाँ छ भने म लुकेर बसिरहेको थिएँ कि यो केटी होइन, यो केटा हो, जिन के जिन, शरीर चाहिँ केटीको पाएको, सोच आँट चाहिँ केटाको।
हजुर।
यो मैले यसलाई 40 फिटबाट हाम्फाला खोलामा पुलबाट ज्याद्रो, एकदम ज्याद्रो।
सक्ने।
त्यसै चाहिँ रेखा थापा भएको होइन है। शिवा तुम्हारा सुपारी लिया है भनेर के, कल तक कराची नहीं छोडेगा ना तुम मर जाएगा भनेको। शिवराले छ्याप एक्टिङ त हो नि त्यो त, अब त्यो बन्दुक निकाल्यो भने शिवराले एकै सट मारिहाल्छ नि, अब बन्दुक अगाडि कसको लाग्छ, खुट्टा झ्याप चामाथे कल नहीं मैं आजै जाउँगा भनेको रोएको एक्टिङ गरेको रे।
है।
दाजु बहिनीको रिलेसन एउटा कोखाबाट निस्क्यो भने त त्यही दिदीले बोकेर मलाई हुर्काएको हो नि त, आमा हो नि उनीहरू त।
हो हो हो, आमा पछिको आमा।
त्यो दिदी आमा, अर्को ठुलो दिदी राक्षस, त्यो भिलेन, त्यसले मेरो घर खान खोज्यो, मेरो जग्गा खान खोज्यो, मलाई डिप्रेसन पार्ने त्यही दिदी र मेरो भाइ। अब यसमा जाउँ है।
तपाईँले यसमा जाउँ अब।
मैले निखिल उप्रेतीलाई फर्स्ट बोइङ चलाएको, उसले आफै भन्छ कि जस्तै मलाई भुवन दाइलाई चाहिँ फर्स्ट बोइङ चलाएर चाहिँ हङकङ देखाए जस्तै मैले उसलाई कतारमा लगाएँ क्या प्रोग्रामको लागि।
लग्यो हो।
त्यो बेला यो ऊ पनि पिकमा, म पनि पिकमा, विराज त आएको थिएन भन्नु, आएको छ तर को को नि त्यसो छैन कि।
ए
यो जन्मेको मलाई थाहा छ महादेवीमा, महादेवी फिल्म गरेर जन्मेको है।
ए बाबु यता अनमोल भतिज।
यसले बच्चामा यो मेरो सुनको दाँत यो यत्रो थियो कि, अनि यहाँ ट्याङ ट्याङ हाने, अन्त यो सुनको दाँत छोरा, यो टाङ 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 धेरै हाल्यो भने सुन हुन्छ, क्युट के
ए है सानैदेखि।
यो होइन।
दाइ कार्यक्रममा स्वागत छ।
Thank you बहिनी, तिमीलाई मेरो चाहिँ धेरै धेरै thank you किन भन्नुपर्छ, म यो नमस्ते पनि गरिदिन्छु है।
ओहो दाइ
मलाई याद दिलायो नानीले, मेरो खुट्टा भाँच्दाखेरि फर्स्ट इन्टरभ्यू लिएको है।
हजुर।
बिएमबीमा।
बिएनबीमा गएको।
ओ
त्यो चिज चाहिँ मैले नेभर कि मैले बिर्सनु नहुने हो। सरी, अब अलिकति बुढो भयो, अलिअलि भुलक्कर पनि हुँदो रहेछ। र त्यही चिजले गर्दाखेरि म अलिकति चाहिँ किङहरूले पनि देख्यो, त्यसबाट मलाई धेरै प्लसै भएको छ नानी है।
हजुर। ओ है दाइ, सगरमाथा टेलिभिजनबाट म आएको थिएँ।
अब यो चाहिँ स्टोरी हो, यो पहिला चाहिँ सगरमाथामा थियो, अब आएर पर्सनल, अहिलेको जमाना यस्तै छ, पर्सनल खोलेको एकदम अल the best.
हजुर हजुर। युट्युबमै
यो स्टोरी पोडकास्ट होइन, सबै बहिनीलाई चाहिँ प्लिज सब्सक्राइब गरेर माथि पुर्याइदिनु।
विथ सभी कार्की पोडकास्ट। अब के भन्नु, दाइले भनेपछि त यति धेरै संसारको क्षेत्रमा।
18 वर्ष बिताइसक्यो सगरमाथा च्यानलमा, जिन्दगी हाम्रै लाइनमा गएको छ। हजुरहरूलाई नै प्रेरणा दिने, यस्तो गर्ने, सन्देश दिने गर्दा गर्दै नै बुढी हुन लागिसक्यो। भक्ककै देखेको म पनि बुढो भइसक्यो है। त्यही भएर सब्सक्राइब गरिदिनु प्लिज। र B5लाई पनि है, हेरी कलेक्सनलाई पनि एकपल्ट त मेरोमा छ होइन, त्यसलाई गरिदिनु। स्पेसली B5 आजको लागि चाहिँ यो प्रडक्ट उसको हो, तर मैले उसले दिएको होइन, यो मैले किन्ने नै हो। फेरि यो प्योर जेन्युन लेदर छ, त्यहाँ एकदम सस्तोमा मैले भने नि 8000मा मैले चाहिँ पोहोर किनेको, अहिले आएर त्यो चाहिँ 4000मा पाउँछ। त्यो एकदम बलियो सावरको यस्तो त्यहाँ एकदम छ, तपाईँहरू जानुहोस्। ओके, टु बी कन्टिन्यू।
यो लगाएको पनि त्यही हो।
अलिकति मैले मौका छोपेँ है नानी, मेरो बहिनीलाई पनि सब्सक्राइब भनेको छु।
होइन, ठिक छ, ठिक छ, एकदम ठिक छ दाइ, भनिसक्नु भएको छ।
अब let's start. अब हाम्रो चाहिँ ल
अब ओके दाइ, म फोटैबाट गएँ दाइ। अब यो गेटअप, अब अहिलेको यो, त्यो बेला पनि मैले त 18 वर्ष अगाडि देखेको दाइ, र अहिले पनि देख्दाखेरि केही चेन्ज देख्दिनँ दाइ।
होइन, व्यवहार चाहिँ चेन्ज भएको छैन, अनुहार र शरीर चाहिँ अलिकति भइसक्यो।
अब हामीले हेर्ने भनेको सुन्दरता हो।
अनि यो चाहिँ मेरो स्पेसली चाहिँ यो लगभग लगभग फर्स्ट कोभिड पछि मैले स्टार्ट गरेको यो फिल्मै बनाएको मैले होइन, सेभेन भिलेन भनेर।
हजुर हजुर।
अनि एउटा नेवारीमा चाहिँ चिकन चक्को पैसा खाने गाह्रो यस्तो किसिमकोबाट मैले गरेको थियो। तर अहिले चाहिँ सेभेन भिलेन भनेरै म यो गरेर मेरो 30-35 लाख खर्च गरिसकेँ, 30-35% सुटिङ पनि गरिसकेको यो फिल्म हो। अब अहिले आएर चाहिँ के भयो भने मैले त्यो बेला किन रोकेको भन्दाखेरि त्यो बेला चाहिँ दायाङको पब्लिक स्टोरी त्यस्तो माग्ने भयो कि उनीहरूले हिट, मेरो भाइहरू सबै हिट हुनुपर्छ होइन।
हजुर हजुर। ए हजुर।
अनि हाम्रो अर्को भाइहरू त्यो समकालीन भनौँ न, फेस टु फेस भनौँ न होइन, विपिन कार्की भयो, त्यो भाइ पनि अभिनयले जितेको, दर्शकको मन पराएको हो नि त।
हजुर हजुर। हो।
उनीहरूको हुलमा मैले एक्सन प्याक धेरै पछाडि चाहिँ भनौँ न, मैले 2012मा नथिङ इम्पोसिबल बनाएको थियो।
हजुर।
त्यो ल्याउँदाखेरि मेरो फिल्ममा फेरि अब मैले 30-35 लाख खर्च गरेँ, अर्को मेरो चाहिँ मैले बनाउँदाखेरि चाहिँ अझ मलाई चाहिँ 60 लाख चाहिँ खर्च भएपछि 1 करोड त जाने भयो। फिल्म तलमाथि पऱ्यो भने त मेरो बुढीले मार्छ मलाई, किन नथिङ इम्पोसिबल म मेरो होम प्रोडक्सनमा 25 लाख घाटा खाएको। त्यो फिल्मलाई मलाई हलवालाहरूले झरीमा डेट दियो कि बच्चाको फिल्मलाई कात्रो खा भनेर छोडिदिएको नानी मैले।
हजुर।
यो दुईवटा डिस्ट्रिब्युटरले 5-5 लाख दिएछ, बाँकी मेरो हो।
हजुर।
धेरै महँगो पनि भयो, म 20-25 लाख लस भएको मेरो बुढीले फिल्मको नामै नलिई भन्छ कि। यो गर्दाखेरि पनि मलाई कराइरहेको थियो कि होइन, किनभने इरिटेट हुन्छ नि त।
हजुर। ओहो हो।
जसलाई मैले एक एक रुपियाँ लिएर चाहिँ सहयोग गरेँ, जसलाई मैले इस्ट्याब्लिस गरेँ, तिनीहरूले नै मलाई दिँदैन उनीहरू ठाउँमा पुगेपछि। यो बेमानी लाइन हो, यो बेमानी लाइन होइन। अनि त्यो भएकोले चाहिँ अहिले यसपालि चाहिँ मैले चाहिँ त्यस पछाडिको त्यो हुँदा हुँदा अहिले दिपराज गिरीको फिल्म हेर्ने, जितुको फिल्म चल्ने होइन, त्यो हुलमा मलाई हामी पुरानो पुरानो पनि हो, फेरि के होला भने आँट चाहिँ छ मलाई, मैले रोकिरहेको।
हजुर हजुर हजुर। अहिले पनि। हजुर
अनि अहिले आएर चाहिँ विराज भट्टको फिल्म के हो, मेरो त अर्को सेक्टर छ, म त वर्ल्ड वाइड 140 राष्ट्रमाबाट चाहिँ पर्यटन आउने, मेरो हाम्रो 1 करोड 20 लाख हामी चाहिँ क्योक्सिनको स्टुडेन्टहरूले एक एक डलर लिएर मेरो सबै लगभग लगभग जम्मा जम्मा भइसक्यो।
हजुर हजुर। हजुर हजुर।
त्यो चाहिँ 71 फिटको मास ओयामा गुरुको, मास्टर्स ओयामा पनि भन्छ हाम्रो सोसाई महा महा महागुरुको होइन।
हजुर। त्यो अभियान।
उहाँले चाहिँ कोरियाबाट चाहिँ 15 वर्षको उमेरमा जापान गएर वर्ल्ड वार भन्दा अगाडि सोटोकान सिकेर जापान थर्काएर त्यसपछि हाम्रो गिचिनो फुनाकोसी गुरुलाई चाहिँ ले चाहिँ निकालेको होइन कि मिसअन्डरस्ट्यान्डिङ छुटेर आफैले क्योक्सिन उत्पादन गरेर एउटा मान्छे है 1 करोड 20 लाख 140 राष्ट्रमा फैलाएर चाहिँ 1994मा बित्नुभयो कि। उहाँको बायोपिक बनाउनु मलाई 14 वर्ष लाग्यो, त्यसमा जेल जेल पनि भयो कि, सजाय पनि के सफाइ पनि पायो। अब आएर चाहिँ स्ट्याचुको चाहिँ यो बनाउनु कुरा यो 10 वर्षै भइसक्यो यो स्ट्याचुको कुरा चाहिँ बल्ल बल्ल यो लागेको छु, दिन आउँछ नानी।
हजुर हजुर, यसमा लाग्नु भएको।
अनि जस्तै अब मैले विराज भट्टकै साथमा कुरा गरेँ कि, अब त्यहाँ हाम्रो अस्ति अघि पनि बिहान दिपराज गुरु भाइसँग कुरा भइसक्यो मेरो, मैले यसो बोल्छु भाइ माइन्ड नगर्नु है, तिमीले त्यो विराज भट्टको फिल्म चलाउनलाई तिम्रो हलवालहरूको ठुलो हात छ है, तिमीले यति नेगेटिभ प्रचार गर्यो कि होइन, ए विराज भट्टको फिल्म कहाँ चल्छ, किनभने एक्सन हिरो हो त्यो, लभर हिरो त होइन।
हजुर। ए हजुर।
अनि यसरी तिमीलाई गरेको त्यो पब्लिकलाई सेन्टिमेन्टमा आएर त्यो फिल्मलाई चाहिँ विराज भट्ट भए नचल्थ्यो होला, समीर भट्ट नयाँ नयाँ हेर्छ नि, वान टाइममा मलाई पनि फाइटमा नयाँ हेरेको थियो, श्रीकृष्ण नयाँ चलेको थियो, नयाँ नयाँ चल्छ नि, रमेश उप्रेती चल्यो, निखिल चल्यो, यस्तै गरी।
हो।
तर त्यो फिल्मभित्र पनि छ होइन, स्टोरी what ever त्यो बच्चाले गरेछ कि, त्यो सानैमा सानसानोमै हामीलाई देखायो हो नि त।
हजुर। हो हो हो।
त्यसको बाउलाई त मैले काखी च्यापेको हो नि त म होइन, त्यसलाई काखी च्यापेर स्टार बनाएको मान्छे हो नि त।
हो, विराज भट्ट त हो।
अनि त्यो बाबुले एकदम मिहिनेत गरेछ है, विराजलाई पनि thank you कि राम्रो छोरा जन्माएर राम्रो छोरा शिक्षा दियो होइन। तर नफुकिनु होला, विराज भट्टले समीर भट्टले यहाँ सान दियो भने म अर्को केटा निकाल्छु। अहिले चाहिँ एउटा श्रेष्ठ केटा बवाल भएर आइरहेछ, नफुर्काउनु भयो छोरालाई। तिमीलाई मैले जस्तो पाठ दिएको हो, चुप्लाएर काम गर्ने यो भने छोरालाई त्यही सिकाउनु, मैले पनि सिकाइरहेको छु। मसँग बिहान कुरा हुन्छ, घमण्डी नगर्नु, हार्डवर्क गर्नु, कोही फोटो खिच्न आउँछ खिच्न दिनु, उनीहरूले गर्दाखेरि हामी बनायो हो।
हो।
पब्लिकमा जाँदाखेरि सबैसँग एकदम डाउन टु अर्थ काम गर्नु। जसरी अहिलेसम्म राजेन्द्र खड्की किन भन्यो त, फिल्म लाइन छोडेको 10 वर्ष भइसक्यो। बिचैमा यो एउटा चाहिँ नथिङ इम्पोसिबल क्या यो सेभेन भिलेन भनेर यो पनि यो देशको कन्टेन्टमा बनाएको फिल्म हो यो।
म त हजुर हजुर।
राय समाललाई टाइम नदिएर हैरान भइरहेको यो अहिलेको सर्वेन्द्र खनाल दाईको रोल खेल्नुपर्ने अब दिने भयो। मैले चाहिँ के सोचेँ भने हामी 3-4 जना भिलेन भएको त धेरै छ राई समालसँग फिल्म, 7 जना सुनिल थापादेखि टप टप हामीहरू त्यो बेलाको चर्चित मान्छेहरू भएको त छैन।
हजुर हजुर।
अनि राई समाल पनि त महानायक हो, महानायक भयो भने पनि एक्सन स्टार हो भन्छु म चाहिँ मेरो एङ्गलबाट चाहिँ। हाम्रो पुरानोहरूको फिल्म कस्तो हुन्छ भने हेर्ने त्यो दर्शकहरू आउँछ नि त।
हजुर हजुर।
यो फिल्म पनि अहिले देशको कन्टेन्टमा छ। यो फिल्म मेरो लास्ट फिल्म हो, यहीँबाट सन्यास लिने हो। यो फिल्ममा चाहिँ हेरेर चित्त बुझेन हलबाट त्यो अलिकति लिएर पैसा चाहिँ फर्काउने हो, त्यस्तो सिस्टमबाट गर्छु म चाहिँ। अब उनीहरूको हातमा छ, मलाई चाहिँ वनमा पठाउने कि घरमा के राख्ने हो दर्शकहरूमा।
उहाँहरूकै होसमा।
त्यो हिसाबले अहिले यो because of Viraj भट्टको फिल्म चलेर मैले फेरि आँट गरेँ अहिले है।
एक्सन।
Thank you चाहिँ जयकृष्ण बस्नेतलाई पनि, उसले यति नेगेटिभ प्रचार गर्यो कि भगवान् छ नि त, विराजले त कहीँ बोलेको छैन नि, त्यो बच्चा भर्खर चाहिँ आउनु लागेको बच्चालाई यिनीहरूले फ्याल्न खोज्यो नि त। भगवान्ले चाहिँ दर्शक रूपी भगवान्हरूले हेरिदिएर त्यो बच्चा हिट बनाइदियो। नफुर्किनु भतिज, यो म फेरि आँट गरेँ मैले यो फिल्म बनाउनलाई। तिम्रो बुवालाई लिएर बनाउनु खोजेको 20 लाख डिमान्ड गर्यो, मैले सकेन छोडिदिएँ।
दाइ एउटा कुरा भन्छु ल, दाइ डर भन्ने कुरा चाहिँ दाइलाई छँदै छैन, जे देख्यो त्यही नै।
ल भन्नु होइन होइन नभन्नु, खास तर्सेर मान्छे हो म, गल्ती गरेको डराउने, भूतदेखि डराउने मान्छे म है।
हो।
म केटी देखेर डराउने मान्छे। किन डराउने मान्छे भन्दाखेरि केटी भन्दाखेरि मेरो बुढीहरू देखेर चाहिँ के यिनीहरूले यति डेडिकेट गरेछ कि मेरो कतिवटा गल्तीलाई माफ गरेछ। मेरो स्पेसली मेरो कान्छी बुढी है, रबिना खड्की मेरो बुढी, उसको जिन्दगी मलाई दियो।
हजुर। है।
एकदम गाँठिसको छोरी, खान नपाएर हामीले चाहिँ एक साग खाएर पनि यो लाइनको लागि स्ट्रगल गर्दाखेरि, त्यो पनि धनी बाउको छोरी, म पनि धनी बाउको छोरा, तर हामी आउटमा स्ट्रगल गर्दाखेरि चाहिँ हामीले भात खानु पाएन।
ओहो हो। हजुर।
सुत्केरीलाई मैले एक साग भात खुवाउँथ्यो मेरो ठुलो छोरी पाउँदाखेरि, हुँदैन है।
जिरो। अनि
अब हामीले यो स्ट्रगल गर्ने, पछाडि फर्क्यो भने तिम्रो घरमा गयो भने त तिमीलाई त यस्तो धनीको छोरी हो नि त, म पनि त मेरो एक्सल चलाएको सिद्धाल साहुको छोरा हो नि त, हामीले आफ्नो खुट्टामा उभिनुपर्छ भने स्ट्रगल गरेर मलाई हाँस्दैमा हाँस्दै गरेको ग्रेट मेरो कान्छी बुढी चाहिँ, जसले जेसुकै भन्नु मलाई होइन।
बाउजू हेरिरहनु भएको छ अहिले,
अब हेर्ला नि उसले पनि, उसले गरेको योगदान हो नि त होइन।
हेर्नु पऱ्यो नि। हो नि, हो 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 नि, तपाईँलाई सपोर्ट गर्नु भएको छ।
अब उसको लाइफै छैन, मलाई सब उसको लाइफ कहाँ छ? उसको 16 वर्षमा ल्याएको, जेठी आएर लफडै लफडामा 14 तहका खाछ उसले चाहिँ बिचरा, कहिले झगडा गर्दैन थियो, सोझो उसले मेरो बुढाको चाहिँ इज्जत जान्छ भनेर क्लेम नगरेन जेठी बुढीलाई थुन्थ्यो उसले, टाउको फोड्ने भने ज्यान मार्ने उद्योगमा पारेन,
हो नि।
बचायो मेरो कान्छी बुढीले चाहिँ। त्यही बेला थुन्थ्यो कि सबैले थुन्डे थुन्डे ज्यान मार्ने उद्योगमा राख भनेको, because of मेरो बुढाको इज्जत जान्छ, म यो 14 टाका के म 20 टाका खानु चाहिँ बस्छु भनेर मलाई भन्यो।
हो।
त्यस्तो डेडिकेट छ के कान्छी बुढीले।
कान्छी बुढी।
जेठीले मान्नु या त जेल जान्थ्यो, बचायो उसले, कसै हान्नु हुँदैन, छोरीलाई हान्न दिएर आङ्खोरालाई हानेको यहाँ मेरो दिदीले अर्को दिदीले नछेको भए त त्यहीँ मर्थ्यो, मऱ्यो भए त यो मेरो परिवार जेल जान्थ्यो। राजेन्द्र खड्कीले गर्दाखेरि यो खत्तम मान्छे जेठी पनि हातमा राख्ने छैन, कान्छी राख्ने छैन, बच्चालाई हानेर बच्चाको लाइफ पनि बिगारेर भन्थ्यो नि त। बच्चा यसको श्रेय चाहिँ कान्छी बुढीलाई दिनुपर्छ। Thank you मेरो कान्छी।
दाइ, अनि मैले भन्दै थिएँ, जे देख्यो त्यही बोल्नुहुन्छ है, त्यो बोल्ने कुरा जो सत्य कुराहरू बोलिरहनु भएको छ त्यो कुराले कहिले पनि मैले सत्य कुरा बोलिरहेको छु, अब मलाई कसले के भन्छ, मलाई को रिसाउँछ भन्ने कुरा चाहिँ त्यो म्याटर गर्दैन भन्ने।
होइन, नेपाल रहे नेपाली रहन्छ हो, होइन नि?
हो
आज नेपाल छ नि, गौरव छ नि त। अहिले पनि नेपाली भनेर गौरव छ हामीलाई, होइन? म त अमेरिकामा त आजभन्दा 15-20 वर्ष अगाडि सेटल हुन सक्ने मान्छे होइन, म जहाँ गए पनि, तर म नेपाल भनेर किन बस्यो?
हो हो
यस्तो राम्रो देश, यहाँको मान्छे त मैले भने नि, मलाई पानी मात्रै बेच्न दियो, म दुई साग खुवाउँछु राखेर। त्यसै पानी भन्ने चिजमा लगानी नै छैन कि नेपालीको, नेपालको। किन समुद्रबाट हावा भएर आउँछ, सगरमाथामा हिमालय हिमाल ठोकिन्छ, पानी बन्छ, त्यो बगेर आउने, त्यसलाई बेच्ने हो। एक मोहर लिटर बेच्ने हामीले। लगानी नभए यो बेचेर पनि खुवाउनु सक्छ है। हामीले कति छ र भनेको 1.5 करोड बाहिर छ, 1.5 करोड छ यहाँ, 50 लाख जति बुढाबुढी छ होइन। त्यो 1 करोड यहाँ भएकोमा पनि मेरो विचारमा 75,000 जति कार्यकर्ता भइसक्यो तिनवटा पार्टीको, सबै पार्टीको मिलेर। जनता भनेको त धेरै भयो भने 10,000 बाँकी छ अब। रियलमै भनेको जनता भन्ने जनताको त्यो बोल्ने 10% छ क्या।
हो
अब 10,000 जति मान्छे बाँकी छ नेपाली जनता भएर बस्छ, होइन? कार्यकर्तै कार्यकर्ता छ।
सबै।
त्यसपछि म त माओवादीको हो, मलाई पनि कार्यकर्ता भन्ला, तर होइन, म तिनटै पार्टी प्रचण्ड दाई, शेरबहादुर दाई र केपी ओली दाई, उहाँहरू हो यहाँको सुपर है।
राजेन्द्र खड्की राजनीतिकमा आउने भन्ने हल्ला पनि सुने,
म आउँदैन नानी, यो मेरो पाटै होइन कि, म घचघचाउने हो, म घचघचाउने मान्छे हो।
त्यही भने।
किन भन्दाखेरि नेपाल रहे नेपाली रहन्छ, नेपाल रहेसम्म तपाईँहरू चाहिँ प्रधानमन्त्री हो। अब 17पल्ट हारेको हाम्रो चाहिँ राष्ट्रपति छ, हामीले जनताले मानिरहेको छ नि त। अस्ति मात्र गएर आएको थियो त्यो एवार्ड कार्यक्रममा दिनेश जीजीले गरेकोमा, 17 पल्ट हारेको राष्ट्रपति हुन्छ, केपी ओलीले मन पराएको चाहिँ मान्छे चाहिँ राष्ट्रपति हुन्छ यो ठाउँमा, काङ्ग्रेसले मन पराएको राष्ट्रपति हुन्छ। प्रत्यक्ष राष्ट्रपति खोइ, प्रत्यक्ष प्रधानमन्त्री कहाँ छ? जबसम्म प्रत्यक्ष राष्ट्रपति र प्रत्यक्ष चाहिँ प्रधानमन्त्री हुँदैन नि, यस्तै यो हुन्छ। यो हुन पनि हुँदैन फेरि है, मैले भने यो चाहिँ किन विदेशमा त्यस्तै छ क्या नानी। अनि उनीहरूको सुपर पावर छ, जस्तै अहिले बालेनको सुपर पावर छ नि त होइन, हर्क साम्पाङको सुपर पावर छ नि, अहिले आएर गोपी हमाल दाईको पनि सुपर पावर छ नि त। कार्यकर्ता हुने बित्तिकै सिद्धियो के, उनीहरूको छैटौँ तह, पाँचौँ तह, चारौँ तह, तिन तहको चाहिँ कार्यकर्ता हुन्छ, अनि उनीहरूको सुपरको कुरा सुन्नु पऱ्यो नि त। त्यस कारण मेरो चाहिँ रिक्वेस्ट के छ भने सकभर त तिनैजना हो, कसले झुकाउनु परेन, तिनैजना मिल्छ, तिनैजनाको हातमा छ, तिनजना मिलेर कसरी हुन्छ? अब उहाँहरू पनि एकदम बुढो बुढो भइसक्यो होइन, उहाँहरू चाहिँ मोनिटरिङ गरेर चाहिँ यङ यङहरू को को छ त तगडा तगडा, तिनीहरूलाई दिनु होइन भने तपाईँले मिलेर चाहिँ के गर्नु पर्यो, जति खायो जति गयो भइसक्यो। यो चाहिँ भनौँ न नेवारभन्दा अगाडि चाहिँ किराँत कालदेखि, नेवार कालदेखि, अनि शाहकालदेखि, राणा कालदेखि, पञ्चायत कालदेखि अहिले आएर यो सबैलाई खाने खाने हो, यो लुटेरै खाने हो यो चाहिँ। न त मल्ल राजा कहाँबाट हुन्छ, कहाँबाट उत्पत्ति भएको नेपालमा मल्ल राजा? मल्लहरू पनि इन्डियाबाट आएको हो। मल्ल राजाको हिस्ट्री हेऱ्यो भने कहाँ नेपालमा, यहाँ त स्पेसल भन्ने हो भने महर्जनहरू हो, हामी खड्की पनि होइन है फेरि, यहाँको आदिवासी रियलमा भन्ने हो भने होइन, बरु यो मङ्गोलियनहरू हो।
हजुर।
खड्कीहरू पनि राजस्थानबाट आएको भन्छ हाम्रो हेऱ्यो भने चाहिँ।
ओहो।
त्यस कारण मैले के भने जो मिले पनि हामी सबै मिलेर बसेको छ नेपालमा, यो देशलाई चाहिँ प्रान्त बन्नतिर नधकेलिदिनु होला भन्छु कि म चाहिँ।
माया लाग्छ है दाइ।
देशको माया हुँदैन। भोलि हामी वेयर फ्रम भन्दा I'm from India भन्नुपर्ने किन स्थिति बनाउने, I'm from China भन्ने किन बनाउने, I'm from top of the world, Mount Everest country, Buddhism, Buddha born country from Nepal भन्नु पाउनेछ नि त, हामीले बोल्छ नि यो।
त्यही भएर त नत्र त
त्यसलाई चाहिँ बचाइदिनु नेपाली, त्यो बच्ने के हो, पहिला पेट बचाइदिनु है, नेपाली जनताको पेट बचाइदिनु। सबै कार्यकर्ताका पार्टीका मान्छेहरू चाहिँ फाइनेन्स खोलेको छ, अरब अरब लुटेर चाहिँ होइन यो सबैलाई बिजोग बनाइदिएको छ यार। कसैको घरबार सबको उठीबास भइसक्यो जनता उठेपछि त राजा फाल्यो, राणाकालीन फाल्यो होइन।
हो हो
यो फाल्न के बेर, यो फाल्न के बेर छ?
हो, जनता लागेपछि त कसै केही लाग्दैन।
जनता लाभ, जनता सर्वे सर्वा, जनता हो कि।
आज जे छ राजेन्द्र खड्की दाईलाई पनि जनताले बनाए है, दर्शकले बनाए,
म अहिलेको फेजमा होल नेपाली जनता न, म पनि जनता हो है, दर्शक भन्छु, नेपाली चलचित्र हेर्ने दर्शकलाई चाहिँ मुरी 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 धन्यवाद।
यति मन पराइदिनु भएको छ।
उहाँहरूले यति नेपाली फिल्मलाई अहिले गरे कि हामी पहिले पहिले चाहिँ फिल्म फ्लप भएर डुबेको थियो, अहिले कमसेकम उहाँहरूले कसरी दुःख गरेर सञ्चय गरेर फिल्म पनि राम्रो बनेको छ होइन। 10 करोड, 12 करोड, 50 करोड, 40 करोड, 30 करोड कमाउने भइसकेपछि एकदम यो आँखामा राखेर यो टाउकोमा राखेर भिजाउने छैन नेपाली दर्शकहरू। एकपल्ट राई समाल हामीलाई चाहिँ राई समाल टाउको, रायना खड्कीको द्वन्द्व, समुजितको सङ्गीत, बसन्त श्रेष्ठको त्यो हुने बित्तिकै यस्तो हेर्थ्यो कि स्पेसली राई समाल र रायना खड्की होइन, त्यो नामै किन देखिने भयो, म्युजिक त खालि तल आउँछ, मेरो पनि नामै आउने हो त्यो।
हजुर, सङ्गीत, डान्स,
अब यङहरूलाई चाहिँ फाइटको लागि अरूको म्युजिक त्यो बेला चलाएको भनेको म्युजिक डाइरेक्टरहरूले चलाएको, डान्स डाइरेक्टरहरूले चलाएको है, लिरिक्स राइटरहरूले लेख्नेले पनि चलाएको हो। एउटा गाना हिट भयो कि फिल्म चल्थ्यो। मै हामीलाई पनि माया हेरेर पार्वतीमा गर्दाखेरि त्यो फिल्ममा केही छैन, त्यो गानाले गर्दाखेरि वा पैसा सोर्यो, तल तलमा बेसी मै चाहिँ मै हो हिट बनाएको, गानालाई हिट बना चलाएको, त्यो गानाले गर्दा त्यो फिल्मले हामीले पैसा कमायो यहाँबाट होइन।
हामीलाई पनि हेर पार्वती गानाले फिल्ममा छ। हजुर,
यसपालि त झ्याइपार्ने झ्याइपार्ने भन्नेले कमायो होइन, गैरी खेतको भन्यो त्यसले कमायो, दर्पण छायाले गानाले कमायो, करोडपतिले कमायो।
ओ हो हो हो
गानाको भनेको त आमामा कुरै नगरौँ।
दाइ, हामीलाई पनि माया लिएर पार्वती है, म त एकचोटि त सम्झिन चाहन्छु।
त्यो त मलाई चाहिँ के दिएको भने श्रीकृष्ण हिरो बनाएको, म साइड रोल खेलेको श्रीकृष्णलाई चाहिँ बसन्त दाइले भनेर गरेको हो।
ओहो,
मैले भुमरी फिल्म छोडिदिएको हो, बसन्त दाईको आग्रहमै छोडेको, गुरुबाको आग्रहमा मैले छोडेको कि भुटानी गुरुको आग्रहमा उहाँले मलाई कर्सी दिएको।
ए ओ
त्योभन्दा अगाडि म रातके रानी भन्ने म यो डान्समा गरौँ त सुनिल थापा ग्रेट है, सुनिल थापाले म भाग्न लागेको बियर खुवाएर मैले चाहिँ नजाछ के, म रातके रानी म कोरस डान्सर जस्तो छ कि त्यहाँ होइन। अनि बसन्त दाईले चाहिँ मलाई कर्सी दिएको हो त्यो, किनभने मैले गर्दाखेरि चाहिँ श्रीकृष्णले त्यो दाईको वचन मैले हार्न सकेन। कुनै दिन बसन्त दाई आउँदाखेरि श्रीकृष्ण बनाउन रायना खड्कीले भुमरीमा साइड रोल, मेरो साथीले चाहिँ पैसा हालेको मेरो लागि, हेटौँडाको चाहिँ हाम्रो लक्ष्मीदास मानन्धरले कि
हिरो बनाउनु पर्यो भनेर
साइड हिरो भयो भने पैसा हाल्छु न हाल्दैन, किनभने मेरो ब्रुसली स्टाइलको मेरो डेमोन्स्ट्रेसन मैले हेटौँडा ठड्कायो, त्यसले सबै उसको अगाडि छ नि, उसको अगाडि देखिरहेको हो नि त होइन।
त्यस्तो सबै देखिन्छ।
यो राख्यो भने मेरो फाइट चाहिँ बबाल ब्रुसलीसँग हुन्छ भनेर मलाई लिएर पैसा हालेर गरेको। पछि मैले चाहिँ आदरणीय दाईहरूको चाहिँ मलाई एम के भनेर सोध्यो, म त फाइट डाइरेक्टर हुने हो भने त्यसै मैले छोडेपछि मलाई कर्सी दिएको हामीलाई पनि मायाहरू पार्वती। यो गाना गराउन श्रेय चाहिँ बसन्त दाई, समुदायलाई होइन है, बसन्त दाईले फोर्स गरेको।
हजुर हजुर
र त्यसमा चाहिँ पछिको प्रड्युसरहरू मदन बजाचार्य दाई, मदनमान बजाचार्य दाई र अनि हाम्रो मन्जिल श्रेष्ठ दाई, दुईजनाले पैसा हालेर गरेको।
हजुर
त्यो बेला ड्रम्स भन्ने उनीहरूको च्यानल थियो कि पार्टी, एउटा विश्वती पार्टी, एउटा ड्रम्स पार्टी।
हजुर,
उहाँहरूले चाहिँ त्यो गानालाई कति 3 दिन कि 4 दिन लगाएर सुट गर्ने खर्च पनि गर्यो, त्यो फिल्म कम्प्लिट पनि गर्यो। उहाँहरूलाई पनि ग्रेट thank you. र यो गानाबाट प्लस पोइन्ट भयो भनेको प्रड्युसरले त भयो भयो, त्योभन्दा अगाडि सबभन्दा मलाई धेरै भयो, सबभन्दा धेरै कसलाई भयो, सारङ्गालाई भयो है।
ओ त्यहाँबाट आउनुभयो
सारङ्गा पनि चलेको स्टार हो नि, ऊ त एक्सन नायिका पनि डान्सर त खतरा हो नि, त्यति पपुलरमा आएको थियो नि। त्यो गानाबाट रातारात अहिलेको भाषा भाइरल होइन, म पनि भाइरल, ऊ पनि भाइरल, समुजित बास्को दाइको स्वर पनि भाइरल, त्यो हस्की भन्छ कि त्यसलाई चाहिँ मोटो स्वर मलाई फिट भयो, बसन्त दाइलाई डान्स गरेर बसन्त दाई भाइरल, सबै त्यो नेपाली दर्शकले मन पराइदिएको है।
रातारातो बाहिर त्यतिखेर त झन्। ओहो, सबैलाई भयो।
म डान्सर होइन तर मैले 15 दिन रिहर्सल चाहिँ गरेको थिएँ कि त्यो
ओ गाह्रो भयो कि दाइ डान्स गर्नु गाह्रो भयो कि भएन दाइ?
डान्सको लागि होइन। डान्स भनेको त म्युजिक बज्यो कि मेरो नातिले हिजो यसो यसो हल्लिदियो कि डान्स त्यसरी हो, तर रिदम सिस्टम त्यो कति तालहरू छ होइन, सेलो छ, नेवारी छ, मैथली छ होइन।
हजुर हजुर हजुर, हो, हजुर। दाइ एउटा फोटो यताबाट हेर्नु पर्यो हजुरले।
ए हामीलाई पनि मायाले हेर पार्वती, किन गइस् अमेरिका? जानुपर्छ आफ्नो भविष्यहरूलाई।
ल, सारङ्गा श्रेष्ठ हुनुहुन्छ।
एकदम नेपालको मिथिला शर्मा दिदी पछि मिथिला दिदीको डान्स मैले भयङ्कर हेरेको छु कि पाकिस्तानी फिल्ममा त्यो हेलन जस्तो नाचेको मिथिला शर्मा दिदी पछिको डान्सर हो
हजुर हजुर, सारङ्गा श्रेष्ठ।
फिल्ममा है। मैले देखेको मिथिला शर्मा दिदी ग्रेट, मैले हेरेको छु दिदी, म त्यो बेला फाइटर भएर गएको, हजुरको डान्स त्यो पाकिस्तानी फिल्ममा बबाल नाचेछ दिदी, देशको नाम भयङ्कर आएछ।
अब दाइ यस्तो डान्सरसँग नाच्नको लागि कस्तो मिलेको छ कि हामीलाई पनि माया ल्यायो पार्वती। राजेन्द्र खड्की पनि यस्तो नाच्न सक्ने मान्छे भन्ने देखाइदिनु भएको छ कि बसन्त श्रेष्ठले है।
त्यो त यो सारा एउटा एकदम रमाइलो गर्छु है। अब त्यो गाना त दियो, मैले बसन्त दाईलाई के भने, म पनि लास्ट बिजी, बसन्त दाई पनि बिजी, दाइ म 15 दिन रिहर्सल गर्छु है, म रात के रानीमा म भागेको, सुनिल थापाले चाहिँ मलाई नसमातेर बेर नखायो, म त्यो टुक्रो पनि नाच्न सक्दैन, बेइज्जती हुने भएर भागेँ।
हजुर।
खास गरेर चाहिँ त्यो सीता गुरुङ टप डान्सर हो, त्यो पनि त्यो टप डान्सर, त्यो पनि टप डान्सर हो है, तर यिनीहरू हिरोइन भयो, ऊ हिरोइन भएन के, त्यति मात्र फरक हो होइन।
ए हो, त्यही त, ऊ डान्सर फेरि। हो हो, टप डान्सरै हो। हो हो हो, नभए त डान्सर त उहाँ पनि हो।
त्यो त बिजुली नै, ए त्यो पनि बिजुली है होइन।
हो, डान्समा त।
मिथिला दिदी पछिको खतरनाक डान्सर, उसको डान्स हेरेर मोहनी लाग्ने डान्स त्यस्तो के फिल्ममा है।
हो हो
धेरै छन् नेपालमा डान्सरहरू, तर मैले देखेको चलचित्रमा चाहिँ है।
हो हो, आज डान्स त नबनाएको हो नि।
अनि मैले चाहिँ रिहर्सल गरेँ, अब यो आउनेछु, रिहर्सल गर्दाखेरि म त्यही गानामा 8 पल्ट 9 पल्ट नाच्थेँ कि, थाक्थ्यो कि यिनीहरू। म 4 बजीसम्म सुटिङ गरेर आइसकेपछि सारङ्गलाई रिक्वेस्ट गरेको, म 5 बजीतिर आइपुग्छु अनि रिहर्सल गर्ने है, 1 घन्टा जति भनेको।
ए
म नाचेको, म कन्टिन्यू नाचिरहेको छ
हजुर।
4-5 खेप दाइ राजेन्द्र म थाक्यो के भन्छ के। अनि मैले अल्का बसन्त दाईको एसिस्टेन्ट उसँग नाच्थेँ फेरि, किन उनीहरू त टप हो नि त होइन, अब झ्याउ लाग्छ नि त नाच्दा नाच्दा, मलाई पो म पो त्यो गरिरहेको छु त, दिक्क लाग्दो रहेछ के।
हो हो, टप हो नि। अँ
स्ट्यामिना त गजब छ त्यो मलाई थाहा छ, यिनीहरू 15-20 दिनभरि नचाहे पनि नाचिराख्ने हो यिनीहरू।
ओहो ओहो, तर पनि अब ओ
तर मसँग चाहिँ ऊ पनि त सुटिङ गरिरहेको छ, टायर्ड भएको छ, म पो ज्यात्रो भयो त। अब लेडिजहरू अलिक सेन्सिटिभ हुन्छ नि त, कमलो हुन्छ कि, भगवान्ले दिएकै कमलो हो कि, त्यस कारण सरी है।
हो हो
तर त्यो रिहर्सल तिम्रो साथ नपाएको भए, त्यो बसन्त दाइले कोरियोग्राफ गरेको, शम्भु जित बास्कोटाले त्यो म्युजिक कम्पोज गरेको, प्लस चाहिँ शम्भु सापकोटाले खिचेको त्यो बेलाको लाइटिङ, पुरा राई समालदेखि सबै हेर्न, गौरी मल्ल सबै हेर्न आएको थियो कि।
अँ
राजेन्द्र खड्की फाइट आएर कसरी नाच्छ भनेको हेर्न आएको, मेरो गेटअप देखेर डङ्गी पहिला राजेशकै, स्पेसली म राजेशलाई फोकस गर्छु, मेरो गेटअप।
ओहो
अनि मैले चाहिँ त्यो अब 15 दिन रिहर्सल गरेँ, उसलाई के थाहा, मैले लामो लामो स्टेपहरू नाचेर देखेर त्यो त टुवा पऱ्यो कि।
अँ छक्कै परे।
पहिला राजेन्द्र कहाँ छ, साथी हो नि त, राजेन्द्र कहाँ छ, राजेन्द्र कहाँ छ भने म लुकेर बसिरहेको थिएँ कि।
हजुर।
राप पाएको छ त्यो बेला चाहिँ मैले त्यो गेटअप लिएको चाहिँ एन्टोनो बर्नान्डेसको कि होइन, डिस्प्यारेटीको हिरोको गेटअप लिएको।
ओ
त्यो बेला हिट पनि मुक्काबला भन्ने हिट थियो, त्यो बबाल हिट थियो प्रभु है, प्रभु देवाको त त्यो त एकदम यो इन्डियाको माइकल ज्याक्सन भने पनि हुन्छ उसलाई होइन।
त्यस्तो चलिरहेको थियो।
त्योभन्दा खतरनाक नाच्ने जावेद जाफरी हो फेरि है।
थियो थियो, तर ड्रेस चाहिँ अँ
त्यो जावेद जाफरीले छोड्यो, ऊ चाहिँ लाइमलाइटमा आयो कि। जावेद जाफरी पहिला सोलिड इन्डियन अरू डान्सर त क्लासिकल कथक नाच्ने त टप टप त डान्स डाइरेक्टर छ नि, गोपीकृष्ण भन्ने हाम्रो नेपाली हो, इन्डियामा त्यो बेलामा हल्लाएको मान्छे हो, त्यो कथक महाराज हो गोपीकृष्ण महाराज।
हो हो
अनि modern pop jazz break dance चाहिँ गर्ने चाहिँ यो जगदीपको छोरा, कमेडियन जगदीपको छोरा जावेद जाफरी।
हो हो।
त्यो बेलामा कुन कुन फिल्म मैले हेरेको छु, बबाल छ। अनिल कपुरसँग पनि छ, भिलेन भएर खेलाएर यसलाई बिगारेको
अनि दाइले चाहिँ डान्समा चाहिँ ठ्याक्कै कसको हेरेर चाहिँ अब म पनि डान्स गर्छु भन्नु?
होइन। मलाई त्यो श्रीकृष्णलाई पनि जान्छ सही, मैले त्यो श्रीकृष्णलाई मैले त्यसलाई त्यो फिल्ममा नखेलाएको भए, बसन्त दाईले मलाई कर्सी नगराएको भए, कर्सी दिएको हो र बसन्त दाई पनि हिट थियो, म पनि हिट थियो कि।
ए ए
अनि मदन दाई र चाहिँ यो मन्जिल दाईले चाहिँ त्यो फिल्मलाई कम्प्लिट गरेको हो। फिल्ममा छ राई समाल भनेपछि टाउकै चल्ने बेलामा टाइम हो, तर हामीलाई पनि माया हेरेर पार्वती चाहिँ मैले हलमा यस्तो यस्तो सुनेँ कि त्यो बेला टिकट काट्ने, फिल्म नहेर्ने, हामीलाई पनि माया हेरेर पार्वती आउँदाखेरि आउने हाहारा हो नाच्ने अनि फर्किने, त्यस्तो अडियन्स पनि एकदम एकदम म यस्तो पपुलर भयो कि साथी फिल्मको सुटिङमा जाँदाखेरि
ए हजुर। कस्तो खुसी लाग्यो होला है दाइ त्यतिखेर है? हजुर।
राई समाल त स्टार हो नि त, ऊ त 2-3 पल्ट गइसकेको छ झापामा कि होइन।
अँ हजुर। अँ
म गएको, मेरो र करिश्माको सेसन राई समालले भने राजेन्द्र हिरो हो भनेर भनेको थिएँ कि। 1.5-2 घन्टा गानै बन्द भयो। शेखर कोइराला दाइले सोधेको थियो, मैले धेरै सोधेको थिएँ, सुटिङै 3 घन्टा चाहिँ सुटिङै बन्द भयो कि।
हजुर।
त्यो फोटो खिच्नु पनि यस्तो मोबाइल थिएन नि त, स्टुडियोबाट 2-3वटा स्टुडियोबाट क्यामेरा ल्याएर खिचेको थियो।
ओहो तपाईँलाई?
मलाई खिच्दाखेरि करिश्मा र म, मेरो बुढी त वाक्क लाग्यो कि, कुनै कुनैमा तानेर मेरो बुढीलाई पनि राखेँ कि रिसाउँछ भनेर, डर त लाग्छ नि बुढीसँग।
राजेश हमाल टुवा परेको। पछि मैले राजेशलाई भनेँ कि राजेश यो हामीलाई पनि माया हेरेर पार्वती। अर्को मेरो ग्रेट दाई हरिवंश दाईको चञ्चले चञ्चले गन्दगी अञ्चल, त्यो पनि हिट त्यो बेला चाहिँ के साथीमा जाँदाखेरि चाहिँ त्यो विपनालाई एकदम, Bipna Thapa great heroine star actress होइन, त्यसले मलाई चाहिँ अनि त्यो बेला मोडर्न डान्स गर्ने चाहिँ हाम्रो राजु शाह के होइन, अनि हाम्रो चाहिँ किशोर ढकाल, यिनीहरूले खिच्यो, सबै राम्रो के त्यो बेला सबै मिहिनेत गर्थ्यो।
त्यतिखेर। हो हो सबै मिहिनेत।
त्यो गीत पनि हिट थियो कि हामीलाई पनि माया हेरेर पार्वती सेकेन्डमा आएको शङ्करको त्यो गाना थियो कि म भिलेन मैले रेप गर्नुपर्छ मलाई गाना चाहिन्छ भनेको थियो कि, अनि उनीहरूले पनि हामीलाई पनि माया हेरेर पार्वतीबाट पैसा कमाएको देखेपछि राइनाले पनि गाना दिनुपर्छ भनेर दिएको।
चञ्चले चञ्चले गण्डकी अञ्चले।
अनि मैले हरिवंश दाइले मलाई चाहिँ गिफ्टमा दिएको, त्यसको रिजन छ। हरिवंश दाईहरूको सिरियल थियो कि मन्दाई र हरिदाईको सिरियलमा त्यो के भकुन्डो भने कस्तो सिरियल थियो, त्यसमा चाहिँ भर्याङबाट के राणाहरूको दरबारमा गएर त्यो भर्याङबाट झर्नुपर्ने सिन थियो कि, त्यो पुरा कसेपछि म गएर मेरो चेलालाई त्यो सर्ट दिइदिएको कि, सुटिङ मात्रै छोडेर गयो कि, एकपल्ट एक दुई घन्टा आऊ भने मैले सुटिङ ब्रेक गरेर होइन बेलुकाको खानासाना खुवाउनेलाई रेडी गरेर म गएर अनि जाने बेलामा चाहिँ सिद्धियो, दाइ गएँ भनेको पैसा कति दिनुपर्छ भनेको कि मलाई, के भने दाइ तपाईँले मलाई पैसा दिने, मलाई दिनु परेन दाइ, ओ यो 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 चाहिँ मेरो चिफ एसिस्टेन्ट हो, त्यो भर्याङबाट रोलिङ गरेँ उसको जिउ दुख्यो होला, उसलाई 500 रुपियाँ दिइदियो भने 500 रुपियाँ दिएको, त्यो कर्ची मलाई दिएको कि दाइले, thank you दाइ, हिट गाना रहेछ।
हजुर। ए
अनि मेरो सुकमिन गुरुङ को हो त्यो
चञ्चल चञ्चल गाउने हो,
सुकमिन गुरुङलाई एकदम thank you है, एकदम मेरो समकालीनको
त्यसले पनि दाइ अलिकति गीत गाइदिनु न, चञ्चले चञ्चले गण्डकी अञ्चले आउँछ आउँदैन दाइलाई?
स्वर त म त गीतै गाउने हो तर मेरो भोकल ठिक छैन।
अहिले चाहिँ अलिकति गाउँ न,
चञ्चले चञ्चले गन्दगी अञ्चले गन्दगी अञ्चल पोखरा बजार पोखराको बजार लड्का हजार ए लड्की के हो?
लड्की हजार।
लड्की हजार तर तिमीसित मेरो पियारी भइगयो पियार ओ विपना। त्यो गाना पनि हिट बवाल हिट भयो।
ओके, भनेपछि हाम्रो ए त्यसपछि त आइहाल्यो नि दाइ।
त्यसपछि त इटरीको बजार हिट, अनि त्यो लाइनमा आएन। त्यस कारण म
अनि दाइलाई डान्समै राखेँ फेरि, भिलेन त छँदै हुनुहुन्थ्यो, फाइदा त छँदैछ।
डान्स भिलेन रेप सिन गर्ने, तर त्यो हिरोइनलाई लभ गर्ने तरिका बनाउने जान्दैन, गीत गाएर पनि भएन। अनि त्यहाँबाट ल मलाई त्यो हिरोसँग लगाएपछि यसलाई कहाँ छोड्ने हो, रेप गर्ने, त्यसलाई मारिदिने, राखेको भने मलाई मार्ने, फिल्म हिट।
त्यसरी आयो है। दिदी करिश्मा दिदी हुनुहुन्छ यता जलसा, कसरी चिन्नुहुन्छ दाइले?
म करिश्मा मभन्दा फिल्म लाइनमा जुनियर हो, म 41 सालमा आएको, ऊ चाहिँ सन्तानमा आएको है।
हजुर। ए हजुर।
मैले जहिले पनि ऊ जस्तो ब्युटिफुल राम्ररी देख्ने डल परी भनौँ न, परी हिरोइन मैले लाइफमा देखेन है।
अँ
सबै हिरोइनहरू राम्रो छ, एक सय एक, ऊ जस्तो के करिश्मा जस्तो छुँदाखेरि नै चाहिँ दाग लाग्ला जस्तो खालको के होइन।
हजुर। त्यसरी चिन्नु, दाग लाग्ला जस्तो। हजुर
धेरै गऱ्यो मलाई राजेन्द्र भन्छ, म एकदम बेस्ट साथी हो मेरो।
हजुर।
हामीले मैले उनीहरूलाई प्रोटेक्सन गर्छु कि सुटिङमा कसले गाली दियो कि म गएर हिर्काइदिने भन्थेँ कि।
अँ
म हिरोइनहरू प्रायः सबैलाई माया गर्छु कि, सबै हिरोइनले मलाई दाइ भन्छ कि राजेन्द्र को फाइदा को
हो। कोही हिरोइनसँग सबै त्यो माया गरेर होला, कोही हिरोइनसँग दाइको त्यो अट्याचमेन्ट मतलब नराम्रो हल्ला फैलिएको पनि छैन।
त्यस्तो एट्याचमेन्ट छैन न, छैन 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 छैन। मलाई म किन मान्छु त्यसको लागि चाहिँ म भन्छु कि हामी त केटा मान्छे भयो नि त होइन, समाजले केही पनि भन्दैन नि त, ए यो गुन्डा भन्छ।
ओहो।
हिरोइनहरूलाई त फिल्म लाइनमा गयो कि यो खत्तम भयो, सिद्धियो। त्यस्तो बेलामा चैत्यदेवी दिदी होइन, वसुन्धरा दिदी, भुवनचन्द दिदी, सुषमा साई दिदी होइन, राशि छेत्री, रोशी कार्की, मिथिला दिदी, यिनीहरूले फिल्म लाइनमा चाहिँ हिरोइन बिनाको फिल्म कस्तो हुन्छ, एकदम ग्रेट सेड्युल।
ओहो। ठुलो योगदान छ।
र यिनीहरू सबै यो इन्टायर चाहिँ मेरो पछिका हिरोइनहरू सबै हिरोइन नभए फिल्म बन्दैन, हिरोइनलाई रेप नगरे चाहिँ राजेश हमाललाई मार्दैन होइन, फिल्म ब्लास्ट।
हो।
तर चाहिँ कहिले पनि हिरोइनहरूलाई चाहिँ यो इन्डस्ट्रीले के चाहिँ कहिले पनि राम्रो दर्जामा राखेन कि।
हजुर।
खालि महानायक यो पुरुष प्रधान देश हो त, नारीको कोखबाट जन्मेको मान्छे चाहिँ पुरुष प्रधान देश हुन्छ, नारी प्रधान देश पनि हुनुपर्ने के। यिनीहरूको डेडिकेट त मैले भने नि, मेरो छोरीहरू पनि दुइटा हिरोइन खेलाएको छु मैले होइन, कोहेट गर होइन, जसले जेसुकै भन, नेपाली दर्शकहरूलाई हामीले माया दिने हो, हामीले देशमा भएको विकृतिलाई हामीले दिने हो।
हो हो।
मनोरञ्जन दिने हो। यिनीहरूको त कुरै नगर, ग्रेट हिरोइन बिना त नेपाली फिल्म कुन चाहिँ बनाएर राय सामान लिएर हामी भिलेन भएर बनाएर फिल्म बनाउन 200 पनि चल्दैन। यिनीहरू चाहिन्छ के, तर यिनीहरूलाई दिएन के, त्यो दर्जा चाहिँ छ नि दिनुपर्ने।
है।
म सम्पूर्ण नेपाली चाहिँ हामीलाई माया गर्ने, हामीलाई राजेन्द्र खड्गी बनाउने, करिश्मा बनाउने, राई सामान बनाउने, इन्टायरलाई बनाउने दर्शकलाई के रिक्वेस्ट गर्छु भने उहाँहरूलाई धेरै सम्मान गरिदिनु हजुरहरूले, छोरीचेलीलाई। त्यस्तो बेलामा रेखा थापा छ, त्यस्तो बेलामा यिनीहरूले कति गाली खान्छ के, के के नाना थरी गाली दिन्थ्यो। म गएर राजेन्द्र भन्थ्यो, उसले क्रिस्टीले भन्थ्यो दाइ मलाई गाली, ढुङ्गाले हेरेर लगाएको थिएँ मैले त, मैले कतिजनालाई कुटेको छ कि।
है राम
अनि त्यो भएर उनीहरूले के यिनीहरू बिना त नेपाली फिल्म बन्दै बनेन, मलाई थाहा थियो नि त होइन। त्यो टाइम त्यस्तो थियो नि त, बलिउड हिन्दी फिल्मसँग टक्कर गर्नु पनि थियो, यिनीहरूले टक्कर गरे आयो कि एक सा एक ड्रेस गर्ने मरेर काम गरेछ, पैसा धेरै नपाए पनि।
हो हो है, त्यसरी चिन्नुहुन्छ। जलसा।
जलसा त हामीले पनि ल्याएको हो नि त। मलाई त दाइटिका गर्छ यसले होइन, यो फिल्ममा फर्स्ट अवतारमा होइन, मम्मी एकदम बित्नुभयो, मम्मीको ग्रेट योगदान छ जलसा बनाउनुमा चाहिँ।
हजुर।
बलिउडमा गएर एक्टिङ सिक्यो, यो सिक्यो, मोटा आयो क्या यो नेपालको रेखा हो, इन्डियाको बलिउडको रेखा भनेको छ, त्यस्तो एक्टिङ गर्छ। यो मधुबाला भयो यो चाहिँ। उता त मर्लिन मोनरो हो हलिउडको, यो हो यो चाहिँ करिश्मा, मधुबाला मार्लिन मोनरो यो हो।
करिश्मा
ऊ रेखा हाइट पनि त्यस्तो, लुक्स पनि आउँछ, एक्टिङ पनि मम्मीले लगेर चाहिँ बम्बईमा ट्रेन गरायो, फेरि आयो होइन।
है।
त्यही त कन्ट्रिब्युसन भयो नेपाली फिल्ममा। हिरोइनलाई पैसा दिनु नपुगेर त अनि उनीहरूले आफ्नो गन्तव्य हेर्नु परेन। अहिले जति पनि विदेश गएका हाम्रो नेपाली कलाकारहरू 75% त अमेरिकामै छ।
पऱ्यो पऱ्यो। हो।
यो देशले राम्रो गरेर गरिदिएको भए त जान्थ्यो र भने नि
धन्न दाइ पनि जानु भएन त, हामीले त यसरी कुरा गर्नै पाउँदैन थियौँ।
होइन। मलाई त म त खालि अमेरिका अनि अस्ट्रेलिया अनि बाँकी भनेको अफ्रिका बाँकी छ घुम्नलाई। मलाई अमेरिका चाहिँ किन भन्दाखेरि म राम्रो देशमा जानु मन नगरेको भन्दाखेरि त्यही त्यो युकेको युरोपियनहरू गएर अघि मैले भने नि सबै लुट्ने लुट्नेहरू गरेर त्यो देशमा कब्जा गरेको जिप्सीहरूलाई, आदिवासीहरूलाई कब्जा गरेर बनाएको हो नि त।
हजुर। हजुर।
त्यही त देख्छ, त्यही देख्छ हङकङमा। हङकङ एकपल्ट घुमे पनि संसार घुम्नु परेन। यो मलाई चाहिँ भुवनाले हङकङ घुमाउँदाखेरि उसले भने म र हङकङ म संसार घुमिसक्यो, हङकङ घुमे पनि तिमी संसार घुम्नु परेन भने हो रहेछ। हङकङ संसार त्यो त कस्तो भन्दाखेरि ब्रिटिसको कोलोनी हो नि त पहिला, संसारका सबै मान्छे त्यहाँ छ कि, त्यहाँ अफ्रिकन पनि छ, एसियन कन्ट्रीको पनि छ होइन, युरोपियन कन्ट्रीको पनि छ होइन, सबै देशको मान्छे त्यहाँ छ कि।
ओ हो हो।
अनि त्यहाँ बनाएको बिल्डिङहरू होइन, त्यो घरहरू सबै ब्रिटिसहरूले बनायो हो नि त होइन।
हो हो।
त्यो भएर चाहिँ त्यो हङकङ घुमेपछि पुग्छ कि।
त्यसो पुग्छ।
अब मलाई होल युरोप घुमेपछि डेडिकेट भन्ने यिनीहरू चाहिँ इन्टायर मेरो नेपालीका हिरोइनहरू सबैलाई, अग्रजलाई, भुवनचन्द दिदीदेखि सुषमा साईदेखि
हजुर हजुर हजुर। हिरोइनहरू दिदी, दाइ हिरोइनकै फोटो ल्याउँदैछु।
यो दुईजना स्टार हो है।
यो हिरोइनसँग जोड्दैछु मैले।
यो यात्रो स्टार मैले उसलाई भन्दा पहिला चाहिँ पापीमा एक्सन गराएको, उसलाई भन्दा अनि अगाडि चाहिँ ऊ सारङ्गालाई गराएको, उसलाई भन्दा पनि अगाडि क्रिस्टी मैनालाई एक्सन गराएको है।
हजुर।
अनि बिच यिनीहरूको बिचमा करिश्मालाई पनि एक्सन गराएको छु मैले। एउटा फिल्ममा छ है त्यो मन्जु कुमार दाईको होइन, यो हाम्रो मनोकामनाको डाइरेक्टर सुबोध पोखरेल दाईको मिलन भन्ने फिल्ममा, त्यो चाहिँ भुटै भएर आएर फाइट गराएको त्यो चाहिँ होइन।
हजुर। दाइ दुवैजनालाई कसरी चिन्नुहुन्छ दाइले?
म अब पहिला विपनाको सुरु गर्छु है।
विपना दिदीको।
विपनाको चाहिँ फिल्ममा मैले गरिबमा उसलाई कन्भिन्स गरेँ कि रेप सिनमा त्यो खाट यति चाहिँ कमजोर रहेछ कि हुन त त्यो अशोक शर्माको ससुरालीको खाट हो, खाटै भाँच्यो।
ए हजुर।
म त्यो फिल्मको जीवन्त गर्ने सालमा झन् झन् जीवन्त जस्तो भयो कि त्यहाँ खाटै भाँचेको थियो रेप गर्दाखेरि कि अब त्यो वाइल्ड भयो त्यो चाहिँ म होइन।
हजुर, रेप गर्दा। हजुर। ए हजुर हजुर।
पछि विपना पनि वाइल्ड भयो होइन, त्यहाँ भएभरको सबै वाइल्ड भयो, त्यस्तो रेप सिन थियो कि त्यो फिल्म चल्यो।
ए हजुर। हजुर।
मेरो चाहिँ ससुराले खल्लो हेऱ्यो, मेरो बुढीले मलाई तर्सायो, अब त बवाल हो, मेरो घर भाँड्ने भयो यो चाहिँ।
ए हजुर।
मेरो बुढी चलचित्रमा त्यति सक्रिय थिएन।
हजुर हजुर।
अनि मैले विपनालाई गुहारेँ के, विपना तिम्रो मेरो त्यो सिनले गर्दा मेरो घरै फुट्ने भयो, मेरो घरमा आएर भनिदिनु पऱ्यो प्लिज भनेर सत्य कुरा गरेको।
ए भनिदिनु भनेर। है।
म डेरामा बस्थेँ कि यो नानी के मेरो हिरोइन, उसले घरमा आएर मेरो बुढीसँग दोस्ती गरे होइन भाउजू, त्यो चलचित्र हो, दाइले केही गरेको छैन, गर्नु त गरेको छ नि तर त्यस्तो गरेको छैन कि केही गरेको छैन, फिल्म हो होइन।
हजुर। विपना थापा। हजुर। त्यहाँ त फिल्ममा त।
अब झन् तपाईँको चाहिँ आफन्तहरूले हेर्ने भनेपछि चलचित्रमा त रियल त्यही त हो नि, जीवन त भनेको। त्यसो भनेर मेरो बुढीलाई एकदम 2-3 पल्ट आएर कन्भिन्स गरेर मेरो घर बसाइदिएको। Thank you है, thank you.
दाइ जेठी भाउजू हुनुहुन्थ्यो त्यतिखेर कि कान्छी भाउजू हो
जेठी त पहिल्यै नै गयो नि, त्यसले गरेर त कान्छी ल्याएको नि, त्यसले त छोडिदियो नि मलाई।
दाइलाई?
मैले मेरो जेठी बुढीलाई छोडायो होइन कि नानी, जेठी बुढी पनि म गल्ती मान्दिनँ कि ऊ पाटनको ठाउँ जहाँ चाहिँ चाडपर्व धेरै हुने ठाउँमा बसेको, हेटौँडा गएर चाहिँ एडजस्ट हुन सकेँ कि अरू कज छैन।
हजुर। ए हजुर हजुर, अरू होइन।
अब हाम्रो ठुलो बिहानदेखि मासु पसलले 3 बजीदेखि काम गर्नुपर्ने, अनि त्यो जहिले पनि 20-22 जनालाई भात खुवाउनु पर्ने, उनीहरू थाक्यो के। अब यहाँ कान्छी छोरी, एक त छोरीलाई जसले पनि पुल बेलाएर राख्छ, बच्चा पायो आयो 8 महिना बस्दिने, अर्को बच्चा पायो 9 महिना बस्दिने, वर्ष दिने बस्दिने, हुँदा हुँदा नै फ्याक्सन भएको कि
ए ओहो। ए त्यही त दाइ त अब नारीलाई यत्तिका धेरै सम्मान गर्नुहुन्छ, यत्तिका धेरै माया गर्नुहुन्छ, फेरि
भएर के गर्नु नानी, भएर के गर्ने भने जब नारीले चाहिँ आफ्नो धैर्य सक्छ नि, अनि मलाई छोडिदियो, तिम्रो जस्तो लोग्ने धेरै पाउँछ पनि भन्ने छु कि। यो मेरो कान्छी बुढी त 13 वर्षको थियो कि नानी त्यो बेलामा, उसले पनि भन्नु गएको त्यस नगर दाइ कहाँ जानु भनेर। अनि यो त मेरो एङ्गलमै थिएन नि त, उसले सुद्धा भन्नु गयो कि, किनभने ऊ चाहिँ मेरो कान्छी दिदीको नन्द, ऊ सानो दिदीको नन्द के भन्नु गएको थियो कि। त्यहाँ यो बुढीले धेरै दुःख पाएको छ कि, त्यत्रो धनीको साउको छोरी, बाउको प्यारी छोरीलाई लगाएर टाँका हाल्ने लगाएर खान्न पनि मैले बनाइदिएको।
ए हजुर। दाइ यो टाँका हान्ने, टाँकाको चाहिँ कसले हानेको दाइ टाँका चाहिँ?
मेरो छोरी मैले देखेन, मेरो दिदीहरू मैले नजाऊ नजाऊ भनेको थियो कि होइन।
हजुर हजुर हजुर।
अब छोरीहरूलाई जसरी आमाले गाइड गरेर त्यही हिसाबमा हो नि, आमा बिजुली भएको देखेँ, आमाको कारण देखेन, अनि मेरो छोरीले चाहिँ त्यो करवाल हान्दैछ कि यहाँ।
ओहो। ओ कुन चाहिँ
मेरो अर्को दिदीले नसके भए मेरो बुढी त्यहीँ मर्थ्यो यो कान्छी। अनि मेरो कान्छी बुढी जेठी बुढीको छोरी पनि जेलमा हुन्थ्यो, मेरो जेठी बुढी पनि जेलमा हुन्थ्यो। त्यस्तो 14 टाका बिएनबीमा लगाएको रहेछ कि फेरि।
जेठी
अनि पुरै ल अब चाहिँ सबै मिलेर यसलाई चाहिँ अब मुद्दा हाल्ने भन्दाखेरि मेरो कान्छी बुढीले चाहिँ यसो नगर्नु है, यसो गऱ्यो भने मेरो बुढा र यो यिनीहरू जेल जान्छ, मेरो बुढाको नाम बेइज्जती हुन्छ भनेर नगरेको मेरो कान्छी बुढीले।
त्यस्तो हुँदा पनि। हजुर।
एकदम 14 टाका छ यहाँ अहिले पनि।
त्यत्रो टाँका लाउँदा पनि सुहाउनु भएको।
त्यसले त्यो टाउकोले हानेको त्यसले अहिले पनि दिमाग सर्ट हुन्छ नि मेरो बुढीको। मेरो दिदीको यस्तोमा नगएको भए त मारिदिन्थ्यो रे त्यहाँ।
हजुर। अहिलेसम्म थाहा छैन दाइ कसले टाँका के अरे कसले हिर्कायो भनेर?
मेरो माइली छोरीले हिर्काएको रे,
ए
माफी दिइदियो मेरो बुढीले। त्यो त देउता जस्तो पनि आउँछ भगवान् पूजा गरेर होइन, कहिले पनि भलो को भलो चिताउँदैन कि, त्यसले माफ दिइदियो, भगवान्ले पनि हेऱ्यो उसलाई।
ए हजुर। ए कान्छी भाउजूले।
त्यस्तो के यस्तो यस्तो इन्सिडेन्ट भयो कि जेठीले गर्दाखेरि के।
कस्तो कस्तो पनि सुहाउनु भयो है दाइ तपाईँले है?
ए हामीले त उसले त धेरै सहायता छ, मैले त म त अब हेटौँडामा एक्सल साउको छोरा 27,500 जना एक्सल चलाएर हिँड्ने मान्छे, हेटौँडा थर्काएको मान्छे यहाँ आएर खान नपाएको भन्ने छ नानी। ससुरालीले एकदम ग्रेट, ससुराली खलकलाई 3 वर्ष खुवायो भात, फिल्ममा छँदै छैन।
है पाल्यो।
अनि मान्छे कुद्ने पनि त्यही बेला हो। यो यसो ओके, यो मेरो हिरोइन, स्टार हिरोइन के, मेरो पापी चलाउनुमा यसको ठुलो हात छ।
हो।
डबल रोल हो, डबल सिङ्गलै रोल मान्छेले डबल देख्छ कि, डबल रोल छ।
हजुर।
सुनिल थापाको वाइफको रोल पनि खेलेछ। ग्रेट, मेरो घर बजाइदिए यार, thank you thank you हो त नि, एकदम मान्छ नि।
अहिलेसम्म है जिन्दगी है।
अब यो आउँछ, यो रेखा, यो केटी होइन, यो केटा हो।
हजुर यता।
जिन के जिन, शरीर चाहिँ केटीको पाएको, सोच आँट चाहिँ केटाको।
हजुर।
यो मैले यसलाई 40 फिटबाट हाम्फाला खोलामा पुलबाट, ज्यात्रो, एकदम ज्यात्रो।
सक्ने।
त्यसै चाहिँ रेखा थापा भएको होइन है, नम्बर 1 हो। उसले पनि 10 वर्ष चलायो रेखा थापाले पनि।
मिहिनेत गर्नै पर्छ।
चिन्ने भनेको रियलमा म चाहिँ विपना यहाँ भए पनि वान डेमा विपना चिन्थ्यो त्यो बेला, करिश्मा कि रेखा थापा हिरोइन चिन्ने भनेको, हिरोमा चिन्ने भनेको राई समाल, शिव दाई, भुवन दाई छ नि त चिन्छ, तर लाइमलाइटमा आएको चाहिँ राई समाल। राई समाल भनेको संसारले चिन्छ, करिश्मा र रेखा भने पनि संसारले चिन्छ है। यो चाहिँ हाइट बनाएको है, यो सेलुट यात्री हो यो।
मेहनत गर्नै पर्छ भन्ने कुरा पनि
मसँग झगडा पनि गर्ने हो यो। म फिल्म लाइनमा सबभन्दा झगडा गर्ने यही हो मसँग। अनि अर्को चाहिँ गौरी मल्ल है, त्यो पनि खतरा डान्स हो है। गौरी मल्ल चाहिँ फेरि मिना कुमारी है, त्यसलाई एक्टिङमा यिनीहरू कसले पनि जित्न सक्दैन फेरि।
है हो हो, खतरा गर्नुहुन्छ।
नेपालको हिरोइनहरू छ नि, इभन चाहिँ मिथिला दिदीले पनि सक्दैन। मिथिला दिदीले पनि भयङ्कर एक्टिङ हामीले भोजपुरीमा गरेको छ कि, भयङ्कर एक्टिङ हो।
हो।
मिथिला दिदीले पनि दामी गर्छ कि, तर चाहिँ गौरी मल्ल यति भर्सटाइल छ कि त्यो सिनलाई मोड दिन्छ कि। त्यसमा मैले त्यसलाई मिना कुमारी भनेको छु है। यो दुईजना ग्रेट हो।
यसरी सम्झिनुपर्छ।
मैले भने नारी सबै ग्रेट यार, यिनीहरूले गरेर त मैले रेप गर्न पाएको छ।
हो हो
ऊ यसलाई रेप एकछिन, यसलाई रेप गरेर मार्छ दुइटा फिल्ममा।
हो हो है। रेप गर्दा चाहिँ दाइ, रेप गर्दा चाहिँ अलिकति डर लाग्ने
अनि मलाई म देखेर यो मान्छे जानवर भन्थ्यो नि मलाई। आमै
दाइ। अब यता म पहिला हिरोइनीकै कुरा गर्छु एकचोटि।
क्रिस्टी मेरो डार्लिङ सिस्टर, धर्म सङ्कटमा एक्सन यसलाई गरिरहेको फर्स्ट।
हजुर,
यो एक्सन गरिसकेपछि लक्ष्मी पूजामा दोस्रो एक्सन त्यही नै हो। पहिला मैले हिरोइनलाई एक्सन गराएको भने यही हो, पहिला धर्म सङ्कट अनि लक्ष्मी पूजामा।
लक्ष्मी पूजामा। हजुर, कसरी सम्झिनुहुन्छ दाइ क्रिस्टी? असाध्यै त्यो बेला त है, हामीले त अहिले पनि अब हामी त
अनुहार काली भए पनि आफ्नो ट्यालेन्टले चाहिँ, आफ्नो डान्सले, आफ्नो एक्टिङले चाहिँ त्यो बेलाको नम्बर 1 भएको है।
हजुर नमन
किन गयो अमेरिका मलाई थाहा छैन, I don't know.
है।
उसले म पाकिस्तानी फिल्ममा चाहिँ नि बहुत स्ट्रगल गरेको छ हामीले, मिथिला दिदी ऊ म फाइटरै भएर खेलेँ, पछि पाकिस्तानी फिल्ममा फाइट एक्सन गऱ्यो। ऊ चाहिँ हिरोइन हुनु पाएन, सायद हिरोइन यस्तो रोल खेल्यो, एकदम स्ट्रगल।
ए
मैले मेरो आँखाले देखेको।
है।
3 बजे बोलाए पनि 3 बजे, 4 बजे बोलाए पनि 4 बजे। हामी 3 बजे पुग्दाखेरि यो 4 बजे 5 बजे आउँथ्यो पाकिस्तानीहरू फिल्म काम गर्नलाई। यस्तो मेहनत गरेको है यो बहिनी। भने नि भीमेश्वरको मेला भेट भएको बेला लगाइदियो माया ए साइली धन मान्नु पर्दैन। त्यसमा गोपालराज मैनाली दाईको ग्रेट कमेडियन, नेपालको महा महा ग्रेट कमेडियन त्यो भन्नुपर्छ है। त्यसको एक्टिङ अगाडि हरिवंश दाई, मदन दाई यिनीहरू कोही पनि होइन है नेपालको कमेडियनहरू। त्यस्तो भर्सटाइल एक्टिङ गर्ने हो है गोपालराज मैनाली दाई। उसँग त्यो कुन फिल्म मलाई याद भएन, म उसको पेयर भएर डान्स गरेछ होइन उसले क्रिस्टीले
तपाईँले ए उहाँ चाहिँ क्रिस्टीले चाहिँ
त्यो के गरेर के दिँदा हो कि कुन चाहिँ फिल्म मलाई थाहा भएन। त्यो म जमानामा हलमा हेर्न गएको फिल्म हो त्यो चाहिँ।
सबैले मन पराउने है दाइ क्रिस्टीलाई।
ल अब यो युडिकेसम्म सुपर डुपर बनायो नि त, राजेश हमाल त पछि आएको नि, यो त अगाडि नै हो नि त।
हो नि,
यो ऊ आएको मेरो बेला 42 सालतिर आएको हो ल फिल्म लाइनमा।
हो नि त। डान्स पनि उस्तै राम्रो
ए हाइट थियो, यो थियो,
है। रोइन भनेपछि चाहिँ हामीले चाहिँ छ्याक्कै छाप यस्तो छ क्या, हामीलाई चाहिँ यस्तो देख्छौँ।
छापै हो यो, छोप्यो के।
अब हामीले त देख्न पाएनौँ होइन, अब भेट्न पाएनौँ, हामीले कुरा गर्न पाएनौँ।
होइन जस्तै मौसमी मल्ल होइन, गौरी मल्ल, मैले गौरीको त दिइहालेँ नि मिना कुमारी भनेर।
हजुर।
क्रिस्टीहरू वान टाइममा यिनीहरू करिश्मा पनि स्टार हो कि त्यो टाइममा यिनीहरूको 5-6 जना हाम्रो नायिकाहरू त्यो बेला उनीहरूको फेस अलग्गै छ, अनि यो हाम्रो विपनाहरूको फेस अलग्गै छ होइन।
हो हो।
अनि करिश्माले पनि हन्डर खाएको हो, फिल्म बनाएर बाउसा बनाएर डुबेर त्यो फिल्म देखाउँछ अमेरिकामा। उसले पनि त्यो गर्नुपर्ने होइन, विनोद मान धनी मान्छे हो, तर उसले पनि फ्रस्ट्रेसनमा गएको हो, अमेरिका गएर फर्केर आयो होइन, यहाँ मिस होला भने कति कम्ती छ नि त्यो। त्यसले ऊ फेरि कन्टिन्यू गर्यो, त्यसलाई त्यसै राम्रो के। मैले भने त्यो बेला पाएको भए त मैले बिहा नगरेँ, उसले बिहा नगरेँ, मैले फेला पारेको भए त उठाएर लान्थेँ मैले त्यसलाई। तिम्रो पनि त स्वाङ छ है।
दाइ अलिक कुरा हुन्छ कि हुँदैन उहाँहरूसँग?
अहिले बल्ल बल्ल मसँग फेसबुकमा कहाँ हो कहाँ हो भने हामी छ, मैले फेरि फिल्म खेल्नु पऱ्यो, तिमी आऊ कमब्याक गर्छु म भनेर भनेको छु।
है दाइ ल्याउनु पर्यो, हामीले त भेटेको पनि छैनौँ है।
ए यिनीहरू सम्पूर्ण इन्टायर मैले धर्म सङ्कटको ध्रुवसती कुरा गरेको, यिनीहरूलाई हेर्ने चाहना छ के नेपाली दर्शकहरूलाई चाहिँ कि।
ओहो हजुर, हो हो, त्यो चाहना चाहिँ किनभने हामीले पनि भेट्न पाएको छैनौँ उहाँहरूको गीत अनि
त्यो युट्युबमा आइरहेको छ पुरानो फिल्म, त्यो युट्युब मैले अस्ति पनि भन्छु, यहाँ पनि भन्छु, युट्युब फेसबुक होइन, अहिले टिकटक, अहिले आयो टिकटक, इन्स्टाग्राम सबैलाई thank you के, जसले जसले सिर्जना गरेको भगवान्लाई पठाएको हो कि यो यति सामाजिक संस्थाहरू चाहिँ।
हो नि दाइ।
आमै मेरो दुईवटा मेरो फिल्म लाइनको मेरो बाउ पछाडिको दाईहरू यो दुईजना चाहिँ,
है।
यिनीहरू दुईजना फिल्म हेर्दा आएको म। यो लुगा लाउनु त यही बुढाले सिकाएको, ह्यान्डसम बुढाले चाहिँ।
होइन, पाकिस्तान थर्काएको ठुल्दाइको चाहिँ बाघ एक्सन नायक ज्यात्र मान्छे पहलवान हो उहाँ।
हो है। अब यहाँ त तपाईँले नै गराउनु भयो नि त होइन?
उहाँसँग त म फाइटर भएर खेलेर आएको। म हेटौँडाबाट मेरो टोली लिएर आएर चाहिँ जीवन रेखा हेरेको, जुनी हेरेको।
त्यसपछि आउनुभयो।
म त आउने भनेर आएकै होइन नि, यो बाइक फ्लुकले के यो कराटे जान्ने चाहिँ लाई सुवर्ण अवसर दाइको फिल्म विश्वास भन्ने फिल्ममा त्यो पत्रिकामा निकालेको थियो। म त पोसिबल, मलाई बलराज बल र खेम सापको दाइले गुरुबालाई भेटाइदिएको।
ए
गुरुबालाई पनि दुई तिनवटा फाइट गरिसकेको रहेछ।
हजुर।
अब उहाँलाई कराटे नआएपछि टेन्सनमा थियो।
अँ
मानबार तामाङ को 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 गएको त्यो बेला टप टप कराटिस्टहरू गएको थियो कि लकिली मैले गर्नु पाएँ यही दाइको, जसको फिल्म हेरेको उसको फाइट गर्नु पाएको। यो दाइ यति बाटो छ कि फर्स्ट चाहिँ सानो गुरुजी भने यहाँ घुँडा ढोक्यो यसले चाहिँ, यो दाइले
त्यहाँभन्दा के चाहियो? हजुर।
चौचौ खुवायो मलाई, फकाएको कि अब कराटे मास्टर आएको छ फेरि हान्नेलाई भनेर होला नि।
अँ अँ ओहो
दुईजना यो दुईजनै हो कि, यो दुईजना नेपाली चलचित्रको होइन ठुलो ठुलो पिलर के।
है, इन्डस्ट्री थामेको हो।
राई समाल हामी त पछाडिका पिलर हो कि, मेन बेस के यिनीहरू यो होइन, यिनीहरू मेन गेट।
हो, अगाडिको त उहाँहरूले चाहिँ
पहिला जाँदा जाँदा मेन गेट हुन्छ नि, सिंहदरबार पस्नुपर्ने मेन गेट हुन्छ नि, यिनीहरू दुईजना चाहिँ मेन गेट, जसले जेसुकै भन मेन गेट त्यसै इस्टाब्लिस गर्यो।
हो, अलिक मजाले ठुलै खम्बा राख्नु पऱ्यो नि।
उहाँ त अझ फिल्म बनाएर त लुगा लाउने इन्सपायर म भयो नि। हिन्दी फिल्मभन्दा उहाँको सपना फिल्मदेखि हेर्नुपर्छ, कुनै कम छैन कि। त्यो बेलाको हिन्दी फिल्म र अहिले दाइले बनाएको फिल्म हेर्नुपर्छ डिटो। मलाई मेरो बुढीले हामीले फिल्म बनाउन तिमीले भुवन दाइको जस्तो स्टाइलले फिल्म किन बनाउन नसकेको, उहाँको हेऱ्यो भने हिन्दी जस्तो हुन्छ, तिमीहरूको हेऱ्यो भने नेपाली जस्तो हुन्छ भनेर।
यसो चिन्नुहुन्छ दाइ?
अनि यो फिल्म इन्डस्ट्रीलाई टेकाउने यो दाइ, आज यो नेपाली फिल्म इन्डस्ट्री टेकेको छ नि खास गरेर दाइ।
हजुर।
त्यो बेलामा विश्वासमा मैले काम गरेको, 3टा फाइट कम्पोज गरेको, 6 महिनामा 200 दियो। साई नेपाल चलचित्र संस्थान र फाटाफुट्टा अरू प्राइभेटले बनाउँथ्यो कि, 2 वर्षमा एउटा फिल्म बन्थ्यो है नानी। फिल्ममा गऱ्यो अनि विश्वास गरिसकेपछि हामीले चाहिँ हामी एकौँ भन्ने फिल्म दाइले त्योभन्दा अगाडि नै पाकिस्तान गरिसकेको थियो कि, के के फिल्म गरिसकेको थियो, त्यहाँदेखि स्टार भइसकेको थियो कि दाइ हामी एकौँसम्म आउँदाखेरि चाहिँ त्यो फिल्म गरेँ। अनि त्यसपछि पैसा नपाएपछि हामीले मान्छे खोज्ने काम गर्ने। त्यसपछि 3-4वटा फिल्म पाकिस्तान आयो। शिवराईको इन्सिडेन्ट के भयो भने पाकिस्तानमा गएर नाम यस्तो कमाएको, त्यहाँको सुपर स्टार भन्नु माथि शिवा शिवा, मुस्लिम देशमा शिवा भन्ने शिव, अब शिवदाई हो नि त, नम्बर 1 भएपछि त्यहाँ इगो भएर उहाँलाई चाहिँ मार्नलाई सुपारी दिएको रहेछ।
भन्ने। हजुर। हो।
कसले त्यो मलाई सुन्नमा आएको, उहाँको डेट मिलेन कि, भोनाले पनि उहाँले लगेको हो, फेरि दाइले लगेको।
ए
भोनाले भन्थ्यो शिवदाईको 4वटा फिल्म हुन्थ्यो र भोनाको एउटा फिल्म कुरेर बस्नुपर्ने स्टुडियो थियो, स्टुडियोमा यहाँबाट लुगा खोले अर्को लाउने यो लाउने, उहाँहरू कुरेर गरेको छ भने भोनाले भनेको मलाई।
ओहो ए अँ
त्यो भइसकेपछि शिवदाईलाई चाहिँ अब डेटको मिलाउनु सकेन नि त, धेरै फिल्म साइन गर्यो अनि मार्ने भनेर उहाँलाई चाहिँ सुपारी चाहिँ दिएर मार्न आएको अरे।
अँ
शिवदाईले भन्यो भने यो गजेन्द्र ताम्राकार र उहाँ रुम पार्टनर रहेछ, उहाँ बितिसक्नुभयो, मेरो पुरानो साथी, पहिलाको म धेरै भिलेन पनि खेलेछ, यो गङ्गा हलकोमा पनि पार्टनर हो।
ए हजुर। अँ अँ ओ
उसले मलाई भन्यो भने बुझिस्, ढक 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 गऱ्यो, 3-4जना पुरा निकालेर शिवराईलाई त यसो ताक्यो,
अँ
म त खाटमुनि लुकेँ, आज म मरेँ भने मैले भने।
हजुर।
शिवराईले पनि झ्याप रियल भन्छ दाइ, तपाईँको घटना मलाई सुना भन्छु। शिवराईलाई ठ्याक्क गरेर शिवा तुम्हारा सुपारी लिया है भनेर के,
अँ
कल तक कराची नहीं छोडेगा ना तुम मर जाएगा भनेको। शिवराईले झ्याप एक्टिङ त हो नि त्यो त, अब त्यो बन्दुक निकाल्यो भने शिवराईले एकै सर्ट मारिहाल्छ नि, अब बन्दुक अगाडि कसको लाग्छ, खुट्टा झ्याप चामाथे कल नहीं मैं आजै जाउँगा भनेर रोएको एक्टिङ गरेको अरे।
ओ अँ अँ हो है? ए
त्यो मान्छेले के भनेर भने यो गजेन्द्रले भनेको बितिसक्यो है मेरो साथी, त्यो सुपारी लिनेको मान्छे छ नि उसको बुढी चाहिँ शिवराईको फ्यान थियो के, त्यो मार्न आउनु पनि फ्यान हो अरे के, तर उसको प्रोफेसनमा के भयो, पैसा लिएर मान्छे मार्ने काम हो
अँ हजुर। ए ओ अँ
होइन। उसको स्वास्नीलाई भनेको अरे के, मार्न गएको मान्छेलाई एकपल्ट सम्झाइ, त्यो भिडियो त्यो नेपालबाट आएको, नेपालको हाम्रो देशले हामीलाई धेरै माया गर्छ, सम्झाउनु नमान्यो भने तिमीले आफ्नो काम गर्नु भनेको अरे।
अँ
त्यसपछि शिवराईले कलको के को कल नि, तिनीहरू गएको आधी घन्टामा टिकट लिएर टाप ज्यानभन्दा ठुलो केही छैन नि।
गरेर नेपाल।
म पनि बन्दुक देखायो भने म जसो बोल्यो भने यहाँ त्यसै दिएपछि त मैले यसो गर्नु भएन नि त।
हो, भएन भएन।
एक्टिङ धेरै मसँग धेरै आर्टहरू चाहिँ कला भयो भने त्यसले यसो थिच्यो कि म त यहाँ लाएर म त सुतिहाल्छु, मरिहाल्छु नि, हो कि हथियारसँग सक्छ त?
हो, हो, सकिँदैन सकिँदैन।
सक्दैन नि त। त्यसपछि उहाँले 20-22वटा फिल्म साइन गरेको रहेछ।
अँ
नेपाली फिल्म त्यो बेला फिल्म थिएन नानी, होइन?
अँ
मैले विश्वासपछि 2 वर्षपछि दाइसँगै हिरो थियो काम गरेको, यो साई नेपाल चलचित्र संस्थान हो कि। अब शिवदाई यहाँ आयो, उसको अड्केको फिल्महरू कहाँ कम्प्लिट गर्ने त? शिवदाईले पुरा भन्यो म त जान्न, तेरो देशमा त मलाई सेक्युरिटी भएन, होइन?
अँ छैन, मारिहाल्छ। अँ
त्यो मार्न आएको मान्छेको स्वास्नी चाहिँ मेरो फ्यान भएर पो।
बचेँ त म। अँ
अब कस कसको होला त्यहाँ है त? हुन त पाकिस्तानमा चाहिँ हिरो त्यस्तो छैन। यो मलाई सुनेको चाहिँ त्यो डिस्ट्रिब्युटर त्यो प्रड्युसरहरूको डेट नमिले क्लास भएर डेट दिन सकेन दाइले, प्रड्युसर हिरोहरूले होइन रे है, त्यो प्रड्युसरहरूले कसलाई रिसल दिन्छ नि त।
अँ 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 ओहो हो।
अब उसको पनि घर खेल लागिरहेको हुन्छ हिरो। मैले त यहाँ निखिल त्यो निखिल मैले किताब गरेको होइन कि, ऊ त्यो जयकृष्ण पेसन ग्रुप आएर मैले सम्झाएँ, मैले नै उठाएँ नि उसलाई, यो हाम्रो के दिलीप राय मान्छेलाई, ए उठाएर त्यसलाई यहाँ हाम्रो फिल्म खत्तम गरेर अर्को फिल्म कहाँ जान दिन्छ त भनेर उठाएर ल्यायो नि।
अँ अँ है,
चलेको बेला उठाउनु त हो नि, अहिले कसले उठाउँछ
अँ त्यो त त्यही हो।
होइन?
हो हो।
चलेको बेला पैसा दिनु त हो नि। अब यो दाइ हामीले पैसा कमायो, चलेको बेला भोलि ऊ पनि जान्छ, अर्को आउँछ, ऊ आउँछ, अनमोलले एकपल्ट कमायो, प्रदीपले कमायो, अब कसले लिन्छ?
अँ
40-50 लाख भन्छ लिन्छ होला, तर जुन स्पिडमा आउने त्यो लिँदैन नि त होइन।
ओहो, त्यो समय आउँछ एक दिन।
अब विपिनको पनि एकदम भयङ्कर हो त्यो, तेल भिसा खतम हो, विपिनले चल्दैन भन्ने त प्रुभ गर्यो नि।
अँ उम्,
फिल्मको कन्टेन्टले चल्छ है। विपिन किन चल्यो? विपिनको एक्टिङ आफ्नो ठाउँमा छ
अँ हो हो।
होइन, फिल्ममा कन्टेन्ट भएर चलेको छ नि त्यो भाइ त।
अँ हो हो।
अर्जुन कार्कीको भाइ हो नि त्यो त। सायद मेरो फिल्ममा फाइट पनि खेलिसक्यो होला त्यसले, फाइटर भएर आइसक्यो होला, मैले चिनेँ नि त्यसलाई त्यो बेला चाहिँ। विपिन अर्जुन पछि अर्जुन त मेरो फाइटर उसको दाइ त, त्यसलाई हिरो बनायो हामीले होइन।
उम्, हो
पछि रेस्लर भएर म कुरा गर्दा गर्दा कहाँ आइपुगेको थिएँ, यो फिल्मकै कुरा आएको थियो।
ओहो।
त्यसपछि पाकिस्तानी फिल्मले यहाँ 4 वर्ष मैले 22-23वटा फिल्ममा दुईवटा फिल्म त मैले नै एक्सन डाइरेक्सन गरेँ पछि पछि हुँदा हुँदा।
ए ए
यहाँ जति पनि टेक्निसियन बन्यो नि, म्याक्सिमम् टेक्निसियन पाकिस्तानी प्रडक्ट हो, फाइट डाइरेक्टर पाकिस्तानी प्रडक्ट हो है।
हजुर। अँ
हो यहाँको शाहजी, त्यहाँको फाइट डाइरेक्टरसँग मैले कम सिकेको छु। बिहान 4 बजे म खतरनाक खेलाडी हो, म मार्सल आर्टको गुरु हो,
अँ
म हेटौँडा त्यहाँ हल्लाउने चाहिँ दादा हो। एक बक्सिङमा राँगा ढाल्ने भयो भने के हो भने फिल्मको फाइट थिएन, म त रियल फाइट थियो। तिनीहरूसँग मलाई शाहजी उहाँले मलाई भयङ्कर सिकाएको, because of यो दाइले ल्यायो नि त, भोनाइ खेल्यो न त कहाँबाट फिल्म बन्थ्यो।
अँ उम्,
ल नानीले एकदम याद गर्नु, 42 सालदेखिको हाम्रो चाहिँ 46 साल 47 सालसम्म हेर्नु त हिस्ट्री, पाकिस्तानी फिल्म नेपाल इन्डस्ट्री हामी टेकेको हो, जति पनि टेक्निसियन टेकेको त्यो बेला हो।
हो।
6 महिनामा मलाई 200 दिएको थियो, त्यहाँ दिनको 150 रुपियाँ दिन्थ्यो हामीलाई।
अनि दिनको आ,
त्यो बेला दाइले 2 लाख लिन्थ्यो है, त्यो बेला 42 सालमा 2 लाख लिने, किनभने पाकिस्तानको सुपरस्टार नम्बर 1 स्टार, उहाँलाई इन्डियामा पनि अमिताभ बच्चन सबैले एकदम मानेको, पाकिस्तानको सुपरस्टार, पाकिस्तान र इन्डियाको त दाजुभाइ हो नि त पहिला त, त्यसैले छुटेको हो नि त।
कस्तो सानो है। अनि उम्, ओहो।
शिवदाईको नाम सुनेर अमिताभ बच्चनले मानेको अरे कि, अनि शत्रुघ्न सिन्हा साहबले मान्यो, धेरैले मानेको छ कि दाइलाई।
उम्, उम्, हो। दाइ मलाई एउटा कुरा नि, त्यो रङ्ग ढालेकै हो बक्सिङले
अब मैले खैनी खाएको कुरा तिमीलाई कसरी बताउने यार।
है दाइ? मलाई होइन, हामी त अलिक सानो नि त दाइ, हामीले सुनेको नि त है दाइ।
मलाई यहाँ सुन, अब तिमी पहिला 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 तिमीले एङ्करिङ गर्दाखेरि सातो पुर्लो जान्थ्यो हो, कसरी गर्ने के गर्ने।
हजुर हजुर। हो हो।
अब तिमीलाई त यो क्लिनिक होइन, दाल भात खाएको भएन।
अँ अब भयो भयो भयो।
म पनि प्र्याक्टिस गर्दा गर्दा त अब पेसै राँगा मार्ने पेसामा हमरलाई हान्ने ठाउँमा म कराटे उसले सो गरेँ त्यसमा हेर्नु मेरो फोटोजहरू कि तिमीले एडिट गर्दाखेरि मेरो 3टा छ त्यहाँ फोटोहरू के 37 साल, तिमीले पनि राख्नु थियो।
हजुर हजुर। ए
त्यो बेला हो राँगा ढालेको म 20 वर्षको उमेरमा हो।
ओ अहिले भनेपछि
अहिले हान्यो भने ढल्छ, तर म 6 महिना यो हात चल्दैन मेरो। अब त्यति स्ट्रङ छैन नि त। अब पहिला त इँटा फुटाउने होइन, त्यो अब एक नम्बर इँटा मात्र होइन, डढेको इँटा हान्ने त्यस्तो पावर थियो नि त त्यो बेला त।
अँ अँ त्यतिखेर ढलाएको ए।
त्यो फोटो पनि राखिदिनु एकपल्ट फेरि। यो हाम्रो नानीकोमा छ नि यो राँगा मारेको चाहिँ ढालेको भनेर यो जिज्ञासा धेरै गएको छ। अब हेटौँडामा गएर इन्टरभ्यू लिनुपर्छ फेरि, हेटौँडामा छ।
जाउँला नि दाइ,
म कुनै होइन तिम्रो जाने यो एउटा स्पेसल छ नि, 2037 सालमादेखि 38 39 सालमा यहाँ बाउराज भन्ने एउटा दाइ थियो, दादा नभन्नु, उहाँले राँगा ढालेको चाहिँ हामीले यो धेरै भएकोले यहाँ चाहिँ हामीले खिच्न नयाँ राम्रो हुन्छ होइन।
होइन? हजुर,
म के भन्छु भने 30 वर्षभन्दा माथिकोलाई मात्रै सोध्नु, किन भन्नु म यहाँ इन्डस्ट्रीमा आएको यहाँ 40 वर्ष भइसक्यो, फेरि सुने होला लगभग लगभग 40 वर्षभन्दा माथिका मान्छेहरूलाई इन्टरभ्यू लिनु त्यहाँ
भनिदिनुहुन्छ।
त्यो ठुलो चिज हुन्छ।
कस्तो पावर है दाइ तपाईँको।
त्यो बेला ढुङ्गै खाए पनि पच्ने बेला, तिमीहरूको चाहिँ पानी खाए पनि मोटाएर जिउ चुहाक हुने बेला हो त्यो।
बुझेँ म।
16देखि 20सम्म त कसले न केटीलाई सुन्छ न केटालाई सुन्न सक्छ सुरो।
कसले छुन हो, त्यो पनि हो। मैले भन्न खोजेको दाइ, कतिलाई अहिले सुन्दाखेरि कतिलाई के भन्छ, अब त्यो राँगा ढालेकै हो त भन्ने जस्तो नि हुन्छ नि त।
अब त्यो बेलामा सुन न, अब म भन्छु तिमीलाई, त्यो बेलामा भिडियो सिडियो थिएन एक, त्यो बेलामा हामी फोटो खिचे पनि एक हप्तापछि दिने थियो होइन।
त्यो बेला त तपाईँको जोस थियो, जाँगर थियो, मैले बुझेँ। हो हो, त्यस्तो जमाना थियो।
त्यो बेला मलाई त डेमोन्स्ट्रेसन दिनु थियो, गरेँ मैले। जस्तै पछि मैले जस्तो संसारमा कराटे फिल्डमा म एक्लै हो जिउमा आगो लाएर 2004मा 2004मा मैले रङ्गशालामा सो गरेको, पछि बारुदमा हालेको। त्यो बेलासम्म आउँदाखेरि त भिजुअलहरू आयो नि त।
हो हो हो,
त्यो जिउमा आगो लाउने त्यो काता पर्फर्म गर्ने कोही माइका लाल छ भने आउनु सक्दैन सक्दैन नानी।
त्यस्तो गरिदिनु भयो।
मैले एक वर्ष ट्रेनिङ गर्दाखेरि मेरो 8-9 किलो मासु घट्यो, आगोले पोल्थ्यो। कति त मैले प्रिपरेसन लिन्थेँ मेरो चेलाहरूलाई, पोल्यो निभा भनेर त्यो आगोसँग खेलेको कि मैले जान्ने कि। बाहिर त सक्दैन मैले, बाहिर यस्तै यस्तो कोठाभित्र मात्र हुन्छ, बाहिर त हावाले यता हान्छ यता हान्छ, म त डरिहाल्छ नि।
दाइ एउटा कुरा भन्छु कि यो ठाउँमा टिकिरहन नि, आज राजेन्द्र खड्कीको चर्चा जति छ नि, के चाहिने रहेछ यति भनिदिनु न।
सबभन्दा पहिला डाउन टु अर्थ भन्छ है इङ्ग्लिसमा, हामी भुइँ मान्छे बन्नुपर्छ फर्स्ट। हेर्न नि, कहिले घमण्ड गर्नु हुँदैन। म पनि सुकुलमा सुतेर आएको मान्छे, धनीको भए पनि हामी सुकुलमै सुत्यौँ कि सुकुलमा त्यो तालो हालेको त्यसको रिजन छ। हामीले त्यो किन्न सक्छ के दसनाहरू मेरो बाउले मेरो आमाले किन्न सक्छ, तर मेरो आमाले त्यो ताल थियो कि मेरो आमाले फ्री टाइममा, मेरो आमालाई त्यो बेलाको याद के, जुन बेला खान नपाएको, जुन बेला स्ट्रगल गरेको, जुन बेला ढुङ्गा कुटेर चाहिँ पैसा ल्याएर चाहिँ मेरो ठुलो दाइ हो कि दिदी हो बित्दाखेरिको ऋण 11 मोहर तिर्नलाई 3 महिना मिहिनेत गरेको, त्यसलाई थाहा हुन्छ कि पीडा हो, जसलाई भोगे थाहा हुन्छ नि होइन।
दसना दसना दसना।
अनि मेरो आमाले ताल्थ्यो कि हामीले किन त्यो ढेका सानो
छँदैछ नि ठुलो भन्ने हुन्थ्यो होला।
पैसा यत्रो छ, 15-16 जना त मेरो घरमा काम गर्छ, त्यो अब दिनमा 8-9 वटा काट्नु पर्दा मान्छे चाहिन्छ नि त, धेरै जमात चाहिन्छ नि हाम्रो पेसामा त।
हो हो।
किन तालेको आमा भन्दाखेरि छ छुसी हो जी गए दिना हो भुइँमा सुतेर आएको रे मेरो आमा, ओछ्यान नभएर जाडो महिनामा। त्यसो गरी म पनि सुतेछु है सुटिङमा जाँदाखेरि, जोमसोमतिर म ओदारमा सुत्नु गएको, ज्याकेट छ मसँग सुतेको म। अब आउनेमा म त पहिला पुगेको, पहिला त्यो ओदार इन्ट्रेस्टिङ के हो भने त्यो ओदारमा मान्छे सुत्यो अरे पहिला, त्यो झारकोट नबन्दाखेरि।
हो दाइ, अर्को एउटा प्रश्न सोध्छु दाइलाई, कसैले पनि सोधेका छैनन्। म चाहिँ एउटा यो कार्यक्रममा रेगुलर प्रश्न जस्तो भइसक्यो दाइ, छोरो मान्छे रुँदैन भनेर भन्छन्, रुनु हुँदैन भन्छन्, दाइ रुनु भएको छ?
अब भनौँ न, छोरा मान्छेले व्यक्तै गर्दैन क्या नानी, छोरी मान्छेले तुरुन्तै रुन्छ, झन् एक त कमलो त्यति माथि राम्रै हुन्छ, चुरुको आँसु झाऱ्यो भने मान्छे त्यसै पग्लिन्छ।
पग्लिन्छ भने।
छोरा मान्छे रोएको म धेरै रोएछु नानी, मेरो पारिवारिक क्लासले गर्दाखेरि मैले एक वर्षसम्म त वनमा बसेर रुख त्यो पलोनिया फ्यामिली के अरूले दिएको होइन, फ्यामिलीले मेरो सम्पत्ति खाएको कि अब निकै निस्किनै छ।
हजुर।
अब त्यो बेला मैले परिवारलाई मेरो भाइ सबैलाई मैले के बिगारेको रहेछ त तिमीहरूलाई, 500 मुरी धान आउँदाखेरि मैले चाहिँ 27 वर्षमा 10 मुरी धान खाएको, त्यति छोडिदिएको। गहुँ मकै आउने त्यस्तो चिज छोडेको।
र पनि तनाव।
मेरो घरमा त हाँसले पनि खान नसक्ने छोड्छ के, मासु नै मासु भएको ठाउँमा भकारी भकारी मेरो आमाहरूलाई त ग्रेट सेल्युट के, खेती गर्ने हो मेरो आमा चाहिँ होइन। त्यस्तो उनीहरूले गरेको चिज हामीले यस्तो राख्यो के होइन। यो जस्तै यो कोभिड आयो अनि यो आउँदाखेरि मेरो आमालाई धेरै सम्झेँ कि मैले, यो भूकम्प आउँदाखेरि मेरो आमाले धेरै, उनीहरू त अब 90 सालको भुइँचालो देखेको मान्छे हो नि त होइन।
हो।
त्यो भएकोले चाहिँ के हुन्छ, मान्छे डाउन टु अर्थ। र जहिले पनि के गर्नुपर्छ भने हामी मान्छे हो, रिस हुन्छ, कलाकारसँग पनि कहिले केही टेम्परमा हुन्छ, रिस उठ्छ, तर दर्शकसँग चाहिँ रिसाउनु हुँदैन है।
ओ कस्तो मिठो भनिदिनु भयो।
ए हो, मैले विराजलाई गाली आउँछ, राई समाजलाई गाली आउँछ, शिवदाईलाई फोनदाईलाई गाली, यो गाली, यो हामी परिवारको कुरा हो है, यसमा चासो नलिनु। न राई समाजले मलाई गाली दिएर भन्छ, न शिवदाईले भन्छ, न भुवनदाईले भन्छ। अझै मैले भुवनदाईलाई यो चोर हो भने मैले विकास बलको अध्यक्ष कहिले पनि मैले फर्काएन, किन होइन, हामी एउटा परिवार भएर ठुलो दाइले भाइलाई माफी दियो कि
भने जस्तो।
यो मैले चाहिँ कसलाई गाली दिएर आउँछ, त्यसमा हामी दर्शकहरू नजानुहोस् प्लिज। मेरो गल्ती अरूले उचाल्छ, राजेशको गल्ती म उचाल्छु, तपाईँहरूले बनाएको है, दर्शक नै हो मेन।
जे कुरा दाइ। अनि लास्ट टाइम कहिले रुनु भएको छ दाइ? सम्झना छ?
आँसु नै आउँदैन नानी अब मलाई। म एक वर्षसम्म त्यो म एक वर्ष चाहिँ डिप्रेसनमा बस्यो भनेपछि कस्तो होला?
डर भइसक्नुभयो।
त्यो डिप्रेसनमा मैले पौडी नै रोक्नु कि
अनि यो आफन्तहरूले पनि यत्तिका धेरै पीडा दिँदो रहेछ दाइ।
सबभन्दा दुश्मन कोही हुँदैन, आफन्तै हुन्छ। किन भन न, अब तिमी यो फिल्डमा छ नि त, प्लिज सब्सक्राइब गरिदिनु है नानीको, यसलाई पनि पपुलर बनाइदिनु। अनि उसलाई थाहा हुन्छ कि आफ्नो दुश्मनको, तिमीलाई घरको हुन्छ। तिमीले यहाँ मलाई कुरेर फोन गरेर यहाँ चिसोमा बसेर दाई यो भनेको चिज कहाँ देख्छ? म यहाँ टाका लगाएर आएको, म 10 पल्ट बेहोस भएको होइन, कतिपल्ट घाइते भयो, यो कुनै पनि शरीर कुनै त नभनौँ, धेरै शरीर टाउकोदेखि शरीरमा घाइते नभएको कुनै छैन, त्यो देख्दैन। रायन खरेको यस्तो भयो यस्तो भयो भनेर म चल्दाखेरि चाहिँ होइन, यसो आफ्नो परिवारको सानो सानो कुरामा रिसाउँछ नि त, अनि त्यसलाई चाहिँ गरेर सबभन्दा दुश्मनी घरमै हुन्छ नानी,
भनेपछि दुश्मन भनेको आफन्तै हो,
आफन्त अरू कोही हुँदैन, अरू कोही आफन्तै हो।
आफन्तै चाहिन्छ भन्छ नि त दाइ, त्यस्तै कुरा गर्नुहुन्छ भने त।
आधा हुन्छ आधा ठिक हुँदैन। मैले भने नि, मलाई त्यत्रो दुःख हुँदाखेरि मेरो घर एउटा दिदीले, अमला दिदीले घर बेचेर 40 लाख दिएको नानी। अहिलेको यो कलियुगमा आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि कुरा यो, काठमाडौँको घर बेचेर दियो है।
हजुर।
मेरो भिनाजु र मेरो दिदीलाई सेल्युट, मेरो भान्जी भान्जाहरूलाई पनि सेल्युट है, मामालाई पर्दाखेरि चाहिँ यसो गरेको भनेर। मैले पनि एक वर्षपछि दिदीलाई गाह्रो, मैले पनि घर बेचेर दिएँ है, ब्याज स्याज दिएन मैले चाहिँ। दाजु बहिनीको रिलेसन एउटा कोखाबाट निस्क्यो भने त त्यही दिदीले बोकेर मलाई हुर्काएको हो नि त, आमा हो नि उनीहरू त।
हो हो, आमा पछिको आमा,
त्यो दिदी आमा, अर्को ठुलो दिदी राक्षस, त्यो भिलेन, त्यसले मेरो घर खान खोज्यो, मेरो जग्गा खान खोज्यो, मलाई डिप्रेसन पार्ने त्यही दिदी र मेरो भाइ
फेरि आफन्त त्यस्तै निस्क्यो फेरि।
मेरो खाइसक्यो 4-5 करोड। अहिले पनि मेरो 7 करोड आउने जग्गा पनि खाएको छ त्यसले के, मेरो साइन बिनाको मुद्दा ठोक्दैछु। हुप्रा चौरमा, हेटौँडामा हुप्रा चौरको जग्गा धुरको 15 लाख छ नानी।
अनि दाइ आफ्नो दिदी भान्जा भान्जीलाई त मिलाउन सकिन्थ्यो होला नि त नि। अनि
दिदीले बाउ आमा बितेपछि ठुलो दिदी होइन गार्जेन, मैले मेरो घर चाहिँ एउटा घर बेचेर म यहाँ यो यही नथिङ इम्पोसिबल मैले पैसा तिर्छु, यो मैले 15-16 लाख तिर्छु भनेर मैले 50 लाखमा घर बेच्न जाँदाखेरि मेरो त्यो भाइले, अरू भाइ काट्थ्यो के, मेरो भाइले चाहिँ मलाई 27 वर्ष छोडेको बुढी, उसलाई बोलाएर मुद्दा ठोक्न लाग्यो।
हो हो।
मेरो जुन छोरीलाई मैले लन्डन पठाएको थिएँ, मेरो यता कान्छीको साइडकोलाई नपठाइकन उसलाई पठाएको थियो, त्यसले मुद्दा ठोक्यो मलाई जेठेपट्टिकोबाट चाहिँ।
जेठीपट्टिकोले। हजुर।
अझ त्योभन्दा अगाडि पनि मैले जग्गा बेच्दाखेरि 10 लाख त दिएँ, पुग्दैन भने लियो है, दिइसकेको थिएँ मैले। यो के यो घटना हुनुभन्दा अगाडि के 10 लाख दिएको हो, पुग्दैन भने भन है। छोरीहरूलाई पनि मैले 1-1 लाख दिएको, त्यो छुच्ची छोरीलाई 2 लाख दिएको। मेरो छोरीहरूले पनि ड्याडी मलाई 3 लाख चाहियो भने बाउ पाए म दिन्थेँ कि, मेरो आमाको सम्पत्ति हो नि, मैले कमाएको हो नि त्यो, दिन्थेँ कि। मलाई माया गरेर चाहिँ मलाई यस्तो समस्या हुँदाखेरि मेरो पनि गल्ती भयो, म यो घर बेच्छु मैले भन्नु गएको कि, मेरो भाइले भनेर चाहिँ मलाई मुद्दा ठोक्यो कि।
ए हजुर।
अनि के भनेको छ मेरो अगाडि, हेर भाउजू मैले तपाईँलाई बोलाएर मुद्दा ठोकाएको हो होइन, मैले गर्ने गरेको हो। रिजन चाहिँ के थियो भने मेरो भाइको चाहिँ इन्टेन्सन त्यो डाँकाको, त्यसको चाहिँ मेरो चाहिँ छोरा त्यो बाटो 4वटा छोरी चाहिँ छोरा छैन के,
ए हजुर।
उसको चाहिँ 5वटा छोरा छ, एउटा छोरालाई दागबत्ती दिएर त्यो घर खाने प्लान रहेछ कि, पछि थाहा पाएको।
है, आफन्तले नै पीडा दिन्छन् भनेको यही नै रहेछ है दाइ।
अनि कस्तो हुन्छ ल भन्न त, अरू अरू भएर काट्छ काट्दैन। मैले म नाम त नचलेको त्यो बेला भए त म काटिदिन्थ्यो, टुक्रा पार्ने मेरो भाइलाई पार्दैन, मेरो घर खतम पार्ने त्यही त हो नि।
हो। अनि फेरि दुश्मन पनि फेरि दाजुभाइ पनि हुने रहेछन् है फेरि कोही चाहिँ दाइ।
मैले के हामी युरोपियनहरू जस्तो हुनुपर्ने कि आफै कमाउने आफै खानु हुनुपर्ने कि।
हो
मैले भने नि, मैले अहिले पनि भन्छु, हाम्रो आमा बाउहरू हाम्रो बाजे बज्यूहरू चाहिँ झोर भन्छु कि, झोर महाझोर भन्छु कि, खत्तम हो कि तिनीहरू चाहिँ।
है,
किन खत्तम हो भने हड्डी घोटेर यस्तो पैसा कमाएछ कि नाति पनातिलाई खानलाई पुग्ने गरी पनि बनाइदियो कि होइन।
कमाएर अनि खान्छ भनेर राखिदिएको हो।
त्यसपछि त के भयो, अहिलेसम्म पनि स्टिल काठमाडौँको महर्जनहरू त कामै गर्नु परेन, एक रोपनी बेचे पुग्छ, करोड करोड आउँछ, 2 रोपनी बेचे पुग्छ, अनि त्यसले के काम गरेर खाने?
यहाँ हाना थाप भयो
हामी पनि, म अहिले पनि मेरो भित्तामा मुद्दा हालिरहेको छु अहिले, यो टाइगर श्रफको छेउको। मेरो बाउ आमाले पनि यति दुःख गरेर कमायो कि होइन, अहिले पनि नाति पनाति खाइरहेको छ अहिले पनि।
है, हो नि, खाइरहेछ हो।
मैले फिल्म लाइनमा आएर स्ट्रगल गरेँ, त्यो आफ्नो ठाउँमा छ। 19 रुपियाँ लिएर आएँ, पछि 42 30 सालसम्म मैले एक्सल यहाँ ल्याएर बेचेर ट्याक्सी किनेर फिल्म पाएन, ट्याक्सी बेचेर त्यो बेचेर ट्याक्सी चलाएँ। तर म चाहिँ कस्तो ठाउँमा पऱ्यो भने मेरो आमा र मेरो बाउ दुईजना हार्डवर्क के, 3 बजे उठ्नुपर्ने, काम गर्नुपर्ने, मेरो आमा खेती गर्ने, मलाई खेतीको एउटा यत्रो जेर आउँछ मलाई, म मेरो आमासँग खेती गर्न जान्थेँ कि।
ए काम गर्नुपर्ने, ए सबै गर्नुभएको छ दाइ काम।
म त भने नि घाँस कुन बेला पलाउँछ होइन, मकैको झोर कसरी काट्ने, टोकोमा कसरी बोक्ने, कसरी छुडाउने, धान कसरी दाइँ गर्ने।
अब सम्पत्ति भएर पनि आमाले दुःख चाहिँ गर्नुभयो है दाइ, त्यत्रो सम्पत्ति भएर पनि
लास्ट चाहिँ मैले भन्छु मेरो आमा बाउले यत्रो दुःख गरेको, मेरो बाउ 103 वर्षमा बित्यो होइन, बुढोले 85 वर्षसम्म काम गर्यो कि, सकिन्जेल काम गर्यो कि, कति भन्ने नि गर्नै परेन नि, त्यो हुँदैन रहेछ कि नानी।
दाइ नगर भन्नु भएन। ए
त्यो मेरो बाउले 1 रुपियाँले चाहिँ यहाँबाट मान्छे बोकेर भीमफेरी लान्थ्यो अरे कि,
ए
मेरो आमाले ढुङ्गा गिटी कुट्थ्यो अरे कि त्यो बेला। म त डाउन टु अर्थबाट आएको मान्छे हो नि त होइन, मलाई सुखमा हुर्कायो मेरो आमा बाउले।
हजुर
म 10-11 वर्ष सुखै सुख हो। जब म 13 वर्ष 14 वर्ष भयो नि, अनि मैले बाउलाई सघाउनु खोजेको।
ए
हामी कहाँ काम गर्ने थुप्रो हुन्थ्यो कि, मैले भने नि 30-40 जना चाहिँ त्यसलाई भनौँ न, 30-40 नभनौँ, 20-25 जना जहिले पनि भात पकाउनु पर्ने कि, ठुलो भयो, थुप्रो भयो नि त।
ओ थुप्रै भयो हो।
मेरो आमा त चुरोट च्यापेर 3 किलोमिटर हिँडेर खेतमा जान्थ्यो कि, हाम्रो पिप्लेमा थियो कि, 2.5 बिघा पछि बेचेको, मेरो आमा बितेपछि छ नि, त्यो पहिल्यै बेच्न खोजेको।
हजुर
मेरो आमा र मेरो भाइको त लफडै भएको थियो, पहिला एउटा जग्गा बेचिसक्यो यो मुद्दा हाल्न आएको जग्गामा होइन। मैले भने आमा तपाईँले कमाएको सम्पत्ति हो, तपाईँले जेसुकै गर्नुहोस्, म फिल्म लाइनमा बहुत दुःख गरेको छु, घाइते भएको छ, यो नाकको डाँडे भाँचिसक्यो, तर चाहिँ यो कान्छो छोराको मात्र चाहिँ नाति पनाति नातिहरू होइन कि, मेरो छोराहरू पनि छोराछोरी पनि त्यो तपाईँको नाति हो, सरापलाई है तपाईँले भन्यो कि। मेरो आमा पनि गुवा गुवा रोएको थियो कि म देखेर।
ए तपाईँले भनेपछि
मैले भनिदिएँ नि सबै दिनु तपाईँहरूले कमाएको हो, मैले दुःख गरेर चाहिँ एउटा घर चाहिँ एक तले बनाएको छु, तपाईँलाई नातिहरूले सराप छ है। यो पनि बेच्न खोजेको, पछि हामीले 3 करोड चान्चुनमा बेचेको जग्गा पनि।
दाइ त्यसो भए यो पुस्ता हस्तान्तरण भन्ने हुन्छ नि सम्पत्तिमा के, त्यो दाइलाई मन पर्दैन, पढाइदिने बढाइदिने आफ्नो गर्ने।
म त पढ मैले मेरो छोराहरूलाई अहिले पनि भन्छ, छोराहरूले अहिले फिल गर्छ, म तिमीलाई सबै दिन सक्छ, पढाउन सक्दैन है, म कराटे सिकाउन सक्छु है, एजुकेसनमा म चाहिँ यो +2 यो गराउन सक्दैन है। त्यो गुरुहरूलाई सेल्युट है, हामीलाई चाहिँ पाठशालादेखि पढाएको, आइ पढाएको, नबागी सोह्र पढाएको मान्छे म हो। इङ्ग्लिस किताब भनेको चार क्लासमा म इङ्ग्लिस बुक पढेको मान्छे म।
हो हो हो।
3 क्लाससम्म हामी इङ्ग्लिसै थाहा थिएन त।
अनि
संस्कृत, नेवारी र नेपालीमा कुन लिएर पास गर्ने, म नेवारी लिएर एसएलसी टेस्ट पास गरेको, एसएलसी पास गरेको मान्छे।
ए हेटौँडाबाटै गर्नुभयो त?
त्यो पाउँथ्यो हेटौँडाबाटै, भुटनेबी स्कुलबाट, त्यहीँ पढेको हो मैले चाहिँ। भुटनेबी स्कुलमा 3 क्लासदेखि म जोइन भएको हो होइन। अनि त्योभन्दा अगाडि पाठशालामै थियो, प्राइभेट पाठशाला के।
हजुर हजुर।
त्यो बेला त कहाँ दर्ता त के थाहा नि होइन। अनि त्यसपछि मकवानपुर चाहिँ क्याम्पस इस्टाब्लिस गर्ने मान्छे म। नाइट क्याम्पस थियो, जम्मा 70 रुपियाँ लिन्थ्यो हामीलाई, स्टुडेन्ट जम्मा 80-90 जना थियो। ठेक्न नसकेर दुई महिनापछि 21 रुपियाँ बनाएपछि हडताल गर्यो, मलाई बोलायो, म हेटौँडा थर्काउँथेँ त्यो बेलामा चाहिँ होइन, 37 सालको कुरा यो चाहिँ 37 38 साल, 37 38को बिचको कुरा, 37 38को बिचमा हो यो।
ए है
मलाई गयो, म हेटौँडा थर्काएर आएको थिएँ त्यो बेला। के भयो भनेको प्रोफेसर हाम्रो मुकुन्द सर भन्ने छ कि, मुकुन्द लाखे हो कि समथिङ। अब राजेन्द्र अब हामीले यो क्याम्पस बन्द गर्छु भनेको कि, किनभने हामीलाई तलब दिन पुगेन।
ए तपाईँलाई भन्ने?
आधुनिक स्कुलमा नाइट क्याम्पस खोलेको थियो कि सुरुमा।
हजुर हजुर हजुर।
अनि के गर्नु पऱ्यो सर भने मैले चाहिँ कि 17 रुपियाँबाट 21 रुपियाँ गरेको, 21 रुपियाँ गरेसम्म ठेक्न सक्छ होइन भनेको, हडताल गऱ्यो भने ल आउनु। अनि मैले धेरै ग्रुप थियो नि त, 30-40 सालसम्म थियो। ल भन, 17 रुपियाँ लिँदाखेरि यहाँ हामीलाई पढाउनलाई यहाँ आधुनिकमा त्यो भाडामा लिएको तिर्न पुगेन, 21 रुपियाँ गरेर के फरक पऱ्यो भने कि मैले,
ए हजुर।
होइन कहाँ हुन्छ यहाँ हुन्छ त्यहाँ हुन्छ भन्न थालेको। मलाई त रिस उठायो कि, हेर म व्यापारी छोरा हो, म पढेर खानु परेन। म 36 सालमा 36 35 सालको एसएलसी दिएर पास गरेर 36 सालमा चाहिँ यो सरस्वती क्याम्पस आएर 2 महिना पढेर निस्केँ मान्छे होइन। काठमाडौँमा कति गाह्रो हुन्छ कि वीरगन्ज गएर पढ्नु पऱ्यो ठाकुरराम क्याम्पसमा, कि वन विभागमा हेटौँडा भयो पढ्नु पऱ्यो, कि सुपिङ क्याम्पसमा गएर आर्मीको पढ्न जानु पऱ्यो, लेफ्टिनेन्टको पढ्न जानु पऱ्यो, सेकेन्ड लेफ्टिनेन्ट पढ्न जानु पऱ्यो होइन।
हो भन्नुभयो। गाह्रो थियो अनि हो।
तिमीहरू यहाँ कलेज खोल्दाखेरि तिमीहरू जागिर पनि पायो, त्यत्रो हाम्रो चाहिँ हेटौँडा औद्योगिक उद्योगमा काम गर्छ तिमीहरू, दिनभरि काम गर्यो, बेलुका पढ्न पायो। काठमाडौँ गएर तिमीहरू कोही पढ्न जाऊ न, त्यहाँ भात खानलाई घरबाट पैसा यहाँ मजाले बाउआमाको दाबी आएको, त्यहाँ खानलाई पनि शाकाहारी खानुपर्छ। मजा दिनदिनै मासु खानुपर्ने मान्छे, मासै मासु भएको ठाउँमा त्यहाँ गएर पैसा छैन, शाकाहारी खाँदाखेरि कस्तो हुन्छ? यहाँ त घरमा खानु पायो, तिम्रो जागिर खानु पायो भनेको त होइन। यहाँ त्यहाँ भनेको डङ्का डङ्क 12 जना हाने मैले।
एक्लै?
अब इन्ट्रेस्टिङ कुरा छ है, डङ्का डङ्क हानेपछि यहाँ 21 रुपियाँ हुन्छ, पढ्ने मान्छे आउने, नपढ्ने जाने।
भन्नुभयो।
सर तपाईँलाई कसले थर्कायो भने म आएँ है, म पनि पढ्ने हो नि त्यहाँ, तपाईँलाई भोलि दिउँसो कसले थर्कायो भने मलाई भन्नु, त्यसको टाउको साउको फुटाइदिन्छु म, राङ्गा मारेर चाहिँ मारिदिन्छु त्यसलाई भनेर भन्यो कि मैले। नाइट क्याम्पस त्यसरी टेकाएको नि मैले। अब त्यसको इन्ट्रेस्टिङ कुरा, त्यहाँ त पढ्यो फेरि अब 21 रुपियाँ सुरु भयो।
हेटौँडामा।
सेन्टअप कहाँ भन्दाखेरि हाम्रो फर्स्ट इयरको सेन्टअप चाहिँ ठाकुरराम क्याम्पस वीरगन्जमा।
ए
इन्ट्रेस्टिङ क्या अब। अनि गएँ, अनि 5वटा विषय त दिनुपर्छ नि त होइन, मैले कमर्स लिएर पढेको, चिटमा गरेँ कि चिटमा हाम्रो बानी के छ, यहाँ हेरेपछि कति यो 10 यो 5 यो यस्तो आउँछ नि त, यहाँ कतिवटा दिएपछि म यो 30मा आउने भनेपछि त्यो हिसाबले मैले चिट गरेँ कि चिटबाटै लिएर भइरा गरेँ।
ए
अनि यो दुईवटा बाँकी थियो, म ला लेखेँ कि कसले देख्नु नि, त्यसरी चिटिङ गरेर आयो।
सरले देख्नु भएन?
म एउटा विषय नेपालीमा पास, अरू जम्मैमा फेल। अब त्यो सरहरूलाई टेन्सन भयो, राजेन्द्र तिमीले कसरी जाँच दिएको भन्यो कि, सर मैले मार्क मिलाएर चाहिँ मैले चिट गरेको हो।
हजुर।
अनि भने अनि यो दुई तिन त मन नआए पनि लेखिदिए हो, त्यहीँ मार्क खायो, जति चिट गऱ्यो भए तिमी पास हुन्थ्यो।
ए
मैले जति चिटबाट गरेको यो एक्जाम दिनेहरूलाई भन्छु है म, तिमीले चिटबाट पास हुने गऱ्यो भने चिटबाट गर, त्यस पछाडि चाहिँ मन परी नल्यायो, किन हाम्रो ग्रामरै चट हुन्छ, त्यो सरहरूले समातिहाल्छ है। अनि अर्को एउटा पढ्न सिकाउँछ है, अर्को एउटा म तिमीहरूलाई पढ्न सिकाउँछु अब आज मेरो एक्सपिरियन्स।
ए ओके।
म लास्टै घोकन्ते विद्या भएर विद्यार्थी भएर सुरुमा साफ गरेर जहिले पनि फर्स्ट, त्यसको दोस्ती बनाएँ कि ब्राह्मणसँग।
ए हजुर। ए फर्स्ट विद्यार्थीको?
मैले मासु खान छोडेँ, पूजापाठमा लागेँ, घोकन्ते विद्या भएर फोर्थ बाई भएको। लास्टै म 9 क्लासमा फोर्थ बाई भयो म।
ए हजुर। ए पढाइ पढ्यो भने?
मैले पढ्न कहाँ कहाँ गएर सिकेको थाहा छ?
हजुर।
मलाई कलेजमा चाहिँ एउटा हाम्रो के वैद्य भन्ने भाइले सिकायो कि कसरी पढेर कसरी पास गर्ने भन्ने सिकायो कि मलाई।
ए हजुर। ए कसरी पढ्ने रहेछ त दाइ?
फिल्म जस्तै रहेछ त्यो। हामीलाई त च्याप्टर च्याप्टर हुन्छ नि त,
हजुर हजुर।
क्वेसन पनि हुन्छ, एन्सर पनि त्यही हुन्छ होइन। एक्जाममा आउनु त त्यही हो नि, करेक्ट?
हो त्यही हो।
एउटा विषय पढ्यो नपढ्ने छोडिदिने, पछाडि क्वेसन छ, यताबाट अगाडि छ होइन।
अँ
अब एउटा बुकमा कतिवटा च्याप्टर हुन्छ, 15वटा 20वटा
अँ त्यति नै हुन्छ होला, हेरी हेरी। अँ उम्, अँ
होइन। त्यो च्याप्टर कण्ठ गर्ने, अनि त्यो त्यसको पछाडि त्यो एक्जाम हुनुभन्दा त्यो पहिला पढ्दाखेरि नै यसको एन्सर सरले भनिसकेको हुन्छ, यसको एन्सर यो भनेर त्यहाँ नोट गरिहाल्ने।
अँ ए हजुर।
अनि एक्जामको बेलामा साथ साथ पल्टाउनु, नोट पल्टाउने गर्नुपर्छ, पास हुनेछ। क्लास चाहिँ एटेन्ड गर्नुपर्ने रहेछ कि।
ए त्यो बुझ्नुभयो।
त्यो मलाई त्यो फर्स्ट पाइ नै हो, त्यसले मलाई सिकायो कि। बाबा दाई भन्छ उसले मलाई होइन, बाबा दाई यसरी पढ्नुपर्छ, तिम्रो कसरी फर्स्ट भयो भाइ भनेर मैले सोधेँ कि।
उम्, ए हजुर।
म क्लास कहिले एउटा पनि मिस गर्दैन म, किन च्याप्टर वाइज च्याप्टर हुन्छ नि त, त्यसमै हो फिल्म।
अँ
अहिले मैले याद गरेँ, फिल्मको हिरो भिलेनको, हिरो राजेश हमाल, हिरोइनको करिश्मा मानन्धर, भिलेनको सुनिल थापा, साइडमा अर्को भिलेनको राजेन्द्र खड्की होइन। फिल्ममा के हुन्छ, लास्टमा हिरोइन मर्छ, हिरोइन मरेपछि हिरोले उरो लिएर भिलेनहरूलाई मारिदिन्छ, फिल्म चल्छ।
उम्।
त्यही भयो क्वेसन एन्सर। त्यसरी पढ्नुपर्ने रहेछ है। यो पढ्ने हरेक विषयमा त्यस्तो हुने रहेछ कि क्वेसन एन्सर त्यही त सोध्ने हो।
पढ्नु ए
त्योभन्दा त आउट नलेजमा एउटा दुइटा क्वेसन आउँछ, त्यो बेलै कुरा हो नि।
आउँछ त्यो। अँ तर
अनि चिट गरेपछि आफ्नो मन पर्ने भने ग्रामर सर्ट हुन्छ। यो चाहिँ यो हो।
चिट गरेपछि चाहिँ होइन।
त्यो मेरो प्रभावले मेरो छोरीले त्यो उनीहरू डिस्ट्रिक्ट टप यो टप डन बस्कोमा पढाएँ कि मैले, बिहा गरिसकेको थियो होइन, ड्याडी म पढ्छु भने कि, लभ म्यारेज होइन, मैले कति मेरो त्यो ज्वाइँलाई पनि कुटेको हो कि।
हजुर हजुर। उम्, जसले कुटिदिनु भयो त?
अब 16 वर्षै पुगेको छैन, यिनीहरू भागेर गएर म आमालाई डोर्याएँ कि, हाम्रो कहानी डोर्यो कि।
ए
त्यस भएको बच्चा नाति पाइसकेपछि ड्याडी म पढ्छु भन्यो कि। अनि डन बस्कोमा हाम्रो चाहिँ लक्ष्मीनाथ शर्मा हाम्रो डाइरेक्टर साहब छ कि, उहाँको दाई या भाइ डन बस्को यही, त्यहाँ ल्याएर जोइन गरिदिएँ।
हजुर हजुर। अँ हो। अँ अँ।
मेरो छोरीले कलेज एक दिन पनि एटेम्प गरेन, त्यहाँबाट ल्याउने किताब लियो, यो लियो, एकपल्ट त्यहाँ गएर भर्ने काम गरिदियो, कलेज एटेन्ड गरेन, बच्चा हेर्नु पर्ने हो, कलेज त भर्ने।
ए
रागिनीले मलाई डन बस्कोमा बोलायो कि
ए अँ
यो कलेजमा एक दिन आएको छैन, कसरी टप हो, मै छक्क,
कसरी टप भयो? अँ
सरहरू छक्क।
अँ
त्यस पछाडि तिनीहरूले त्यहाँबाट त्यो त पढ्दै नपढेको फर्स्ट हानिदिएको, कसरी पढेको I don't know है। त्यो मैले सूर्यमणि सापकोटा देखेँ त्यहाँ, मेरो समकालीन बेला अक्कल लामा भन्ने देखेँ होइन।
हजुर। अँ
मेरो समकालीन साथीहरूमा के टपरहरूलाई मैले याद गरेँ कि
हजुर। अनि राजेन्द्र खड्कीको छोरी भनेर पो सबै मार्क्स हाल्दैछन् कि क्या हो त त्यसो भए?
कहाँ त्यो त अहिले मैले तिनीहरूलाई कस्तो ठाउँमा पढाएँ भन्दाखेरि डेभिडन स्कुलमा पढाएँ कि, बुझेन।
अँ
त्यहाँ पढाउने स्टाइल गरेर अक्सफोर्डमा उसको किताब पढ्नुपर्ने सर थियो कि, ब्रिटिस ल्याङ्ग्वेजले सिकाउँथ्यो कि तिनीहरूले चाहिँ।
ए हजुर।
त्यो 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 मेरो साथी पनि बित्यो, त्यो सर पनि, यो प्रेमकृष्ण दाईले चाहिँ लगायो कि उसको छोर त्यहाँ, त्यो पढ्ने स्केलहरू त्यहाँबाट सिकायो कि त्यो सरहरूले स्केल सिकायो नि त।
अँ अँ उहुँ। कसरी पढ्ने के गर्ने भनेर।
स्केल मैले अघि भनेँ नि, अहिले मैले चाहिँ साँच्चै मैले अहिले चाहिँ एक्जाम दिने हो भने म पास हुन्छु ल त्यो टेक्निकबाट।
अँ त्यस्तो टेक्निक छ।
अनि हाइलाइट कुरा थाहा छ, अब सर म त अब यस्तै भयो, म पढ्ने पनि होइन, म जे होस् कलेजमा केही पऱ्यो भने म आउँछु है भनेको थिएँ।
अँ
मेरो ब्याचलरसम्म कसले गर्यो थाहा छ?
उम्,
त्यही सरहरूले पास गरेको कि।
अँ
आज त्यो क्याम्पस चाहिँ बहुउद्देश्य चाहिँ छ हुन्छ नि मकवानपुरको, त्यो क्याम्पस बन्यो कि,
अँ बहुमुखी।
मकवानपुर क्याम्पस बन्यो कि because of Rajendra Khadgi,
ओ um,
because of त्यो प्रिन्सिपल जसले चाहिँ मलाई भन्यो अब यो चाहिँ नचल्ने भयो भनेर।
उम्, उम्।
Because of मैले हेटौँडा चाहिँ मा हल्ला पनि मैले कसैलाई लुट्ने सुट्ने गरिनँ कि, अहिलेसम्म मलाई मान्ने कारण त्यो हो।
हो त्यो त भएन।
किन मेरो आमा हामी सम्पन्न छ, कसलाई लुट्ने होइन।
हो लुट्ने गर्ने कामै छैन नि।
अब दुब्लोलाई मोटर हिर्काएर मेरो घरमा आउँथ्यो, दुईजना सम्झाउँथ्यो, यसले उसले हिर्काएर म हिर्काइदिन्थ्यो, दुख्यो त्यसलाई पनि त्यसै दुख्यो होला।
त्यसरी भनेर सम्झाइदिने।
अनि साउको छोरालाई चाहिँ गरिबलाई हेप्यो भने त्यसलाई हिर्काउने यहाँ आइज, त हजारको साउ म हजारको साउ, यो एक रुपियाँ एक रुपियाँको साउ हो,
अँ
किन हेपे तैँले? आइन्दा हेपेछु नि त म ढुटो हान्छु तँलाई फेरि, एकै सर्ट हान्ने पुग्थेँ मैले, होइन बार्छ होइन बार्छ भन्छ, आइन्दा नगर्नु।
डराउँथे है दाइ।
म त्यसै हेल्प गर्थेँ कि।
दाइ अनि यो भनिरहँदाखेरि के आमालाई चाहिँ नि, हजुरको आमालाई चाहिँ ल यो छोरा त बुझ्नुहुन्न नि त, लुट्ने त्यस्तो त तपाईँ होइन, तपाईँ त आफ्नो भनौँ न सबैको रक्षा गर्ने तपाईँ।
मेरो आमा डन, पहिला भन्छु लेडिज डन, मेरो आमा बाबुराजाको आमा आयो भने कि त्यो हाम्रो टोलमा जहाँ पनि थर्किने, हामी त स्कुल जान्छु भने तास खेल्न जाने, फिल्म हेर्न जाने।
ए
मेरो आमाले जे भेटा त्यसले हिर्काउने कि फेरि
ए
केटाकेटी जोसुकै होस् डन मेरो आमा। जब मेरो एकपल्ट शिव ड्राइभरसँग म राँगा ढाल्ने, शिव ड्राइभर स्टेरिङ भाँच्ने, त्यो टायर उचाल्ने, नारी नै यत्रो छ त्यसको, त्योसँग पन्जा लडायो भने मैले सक्दैन अहिले पनि।
आमा
मेरो सर्ट फेरि उसले सक्दैन फेरि। हामी दुईजनाको च्यालेन्ज थियो कि त्यहाँ, त्यस्तै परेर च्यालेन्ज भयो। त्यो बेलामा चाहिँ हजारौँ त्यो भुटनेबी स्कुल चौरमा जम्मा भएको थियो कि। शिव ड्राइभर आउँदा म थिएन, म आउँदा शिव ड्राइभर थिएन, मान्छे जम्मा थियो नि त्यहाँ। मेरामा अब त्यो ओहो यसले यसरी चाहिँ त्यो स्टिलको त्यो प्लेट भर्खर भर्खर आएको, स्टेरिङ भाँच्ने रे, टायर उचाल्ने रे, मेरो छोरालाई खतम गर्न आयो क्या भनेर मेरो आमा आएको कि।
ए
मेरो आमालाई एक डायलग हाने कि, तपाईँले मलाई गल्ने काम नगर, म तपाईँको छोरा हो, म तपाईँले देखाएको छैन मैले राँगा ढालेको,
ए भनेको आमालाई।
आज म मर्नु पऱ्यो भने तपाईँ गौरव गर्नु कि म मार्छु कि मर्छु म, तपाईँ घर जानु भनेर गाली कि। बेजो मेरो भिनाजुले भनेको छ कि, भिनाजुले चाहिँ अब मेरो भिनाजु ड्राइभर होइन, शिव ड्राइभर यस्तो उस्तो भनेर भनेको थियो कि।
अब मेरो छोरा।
तर अनेस्टली कुरा अस्ति मैले इन्टरभ्यू रेस्पेक्ट गरेँ, हामी तिनजनाको मैले त्यो फेसबुकमा कि केमा हालेछु शिव ड्राइभर रियलिस्टिकमा म कुरा गर्छु कि नानी, म 8जनालाई 10जनालाई हिर्काएर बस्ने कि 3 मिनट 4 मिनट यहाँ हान्न दिने एक एक है।
हजुर।
त्यो बेलाको मेरो ज्यान, म यसै ढुङ्गा हान्थेँ, फुटाउँथेँ, राँगा यसै मार्थेँ होइन, 50 किलोको ढुङ्गा यहाँ राखेर फुटाउँथेँ, म झुन्डेर सो गर्थेँ कि। त्यो बेलामा चाहिँ मेरो पुरपुरो बलियो रहेछ कि, त्यो शिव ड्राइभर मर्थ्यो कि मेरो हातबाट नानी, म जेलमा जान्थेँ कि, मर्थ्यो। कसले उस्काएर आयो 100% मर्थ्यो, मलाई थाहा थियो कि। किन उसलाई त खालि गाडी चलाउने यो उचाल्ने बाहेक के छ, म त प्रोफेसनल कहाँ हिर्काए कि के हुन्छ मलाई त एक इन्च कन्ट्रोल नि, त्यसमा राँगालाई कहाँ हान्ने, कहाँ उसको हड्डीमा हान्न, मेरो हड्डीले फोरेर चाहिँ म सुताउनु सबैले हेरेको थियो नि त्यो बेला त।
थाहा भएको हो हो।
त्यो फोटो राख्नु के नानी, म त्यो बेला सबै बलियो हुन्छ है फेरि 16देखि 20सम्म सबै नानीहरू चाहिँ होइन च्वाकै हुन्छ, अनि हामी त ज्यादै हुन्छ है, केटाहरू मान्छे ज्यादै हुन्छ कि यो त्यो एजै त्यस्तो हो कि।
त्यो सब
मैले मरेको मैले आज पनि भन्नेछु होइन, आज पनि खेल्छु भनेर त म खेल्ने हो, म त सुताइदिइहाल्छु, मलाई थाहा छ त कहाँ हानेको भनेर।
है यो सब
तर त्यो टाइममा चाहिँ हामी रातारात फाइट हुनु पाएन, त्यसले मलाई अठ्यापो म मर्छु, म अठ्याउनु दिन्छु र म कहाँ हिर्काएर त्यसलाई सुताउनु त मलाई त्यो नर्मल कुरा हो नि त।
चान्सै पाएन।
मलाई त मैले 150 किलोको मान्छेलाई 2 सर्टमा सुताएको छु,
हो अनि
साँच्चै भनेको कुरा यो कुरा चाहिँ। काठमाडौँ आएर त कति गोजे गोजे कुरै नगरौँ, धन्न भगवान्ले उसको पनि परिवार बचाए, मेरो परिवार पनि बचायो कि।
है।
त्यो भएर मैले चाहिँ जे होस् न, अस्ति हामी दुईजना भेट्दाखेरि अनि मैले उसलाई तारिफ गर्थेँ कि शिव ड्राइभर भनेको यही हो, राँगा ढाल्ने राजेन्द्र खड्की बाबुराजा भने मै हो। त्यो बेला पऱ्यो भए कि उहाँ मर्थ्यो कि म मर्थ्यो होइन, आज त्यो बेला वार परेन, हामी दुईजना यहीँ छ है भनेर राखेको छु कि।
ए
त्यो चाहिँ अजय सुमार्गीको भतिजोको बिहामा जाँदाखेरि कि म अजय सुमार्गीको गाडी चलाउनु रहेछ
राजफोटो ए भेटेर जोस जाँगर दाईको त्यतिखेरको हो।
होइन, त्यतिखेर अहिले पनि जोस आएर छ नि त,
दाइ यतातिर फेरि फर्किनु पर्यो।
यसले गरेर यो आएको
निखिल उप्रेती।
निखिल उप्रेती नगरेर यो आउँथेन यो।
ए हो र?
यसले धेरै भाउ खोजेर न्यु खोजेर मलाई सिकाउने फाइदा छैन भन्ने पत्रिकामा आएको, त्यो कुनै कुन पत्रिकामा चाहिँ म भन्न सक्छु कि नेपालमा प्रड्युसर पनि छैन, डाइरेक्टर पनि छैन, मलाई सिकाउने फाइदा पनि नेपालमा छैन भने यो भाइले भनेर यसलाई ल्याएको हो कि। यो अनुहार हेर्नु न, यो हिरो भन्ने लायक हो, यो त भिलेनमा टप हुन्थ्यो कि, यसलाई हिरो बनाएर नम्बर 1 पुर्यायो मैले हो। म छवि ओझा
हजुर। निखिल उप्रेती यसो भन्दा रिसाउनुहुन्न दाइ?
यही सुटिङ छोडेर भाग्यो नि यो, म भन्छु त्यो आयो रेखा थापालाई सेल्युट गर्नुपर्छ उसले, छवि ओझालाई गर्नुपर्छ, स्पेसली सोभित बस्नेतलाई सेल्युट हान्नुपर्छ है। राजेन्द्र खड्कीले नहाने हुन्छ, मेरो भाइ हो। सुटिङमा जाँदाखेरि उसलाई चिनेर मलाई चिन्थ्यो, साँच्चै भनेको हिट भएर पनि दाइ यो फिल्मको हिरो को हो भने ऊ त्यही हो नि भने कि कहाँ हुन्छ त्यो।
हो हो।
हेर यो म जस्तो चस्मा लगाएर उँधो म कपाल लगाएर उसो देख्छ, म जस्तो यो मेरो भाइ हो, म पहाडमा जन्मेको, यो तराईमा जन्मेर कालो भएको, त्यति हो भनेको मैले। यसले गर्दाखेरि आएको, यसरी आउँछ क्या हिरोहरू।
घमण्ड गर्नु भएन।
शिवराई र भुवन दाई र अर्जुन जङ्गन साई दाई चाहिँ त्यो केसमा नपरे भए राई हमाल आउनु त आइरहेको थियो, तर यसरी आउँथेन के। राई हमालले यो नखोजे भए धीरेन साकी आउँथेन के।
ए
यहाँ कहानी छ के।
ओ है, दाइसँग त धेरै स्टोरी छ नि त्यो।
म त भने नि, म त यो मैले सल्यान केसी दाई ग्रेट पहिलाको होइन, त्योभन्दा अगाडि आमाको हिरो हाम्रो के मान्नु शिव मानन्धर दाई, शिव सुन्दर मानन्धर के भन्थ्यो समथिङ, शिवशङ्कर दाई ग्रेट सिङ्गर, उनीहरू त हाम्रो लागि मार्गदर्शक हो नि।
शिवशङ्कर।
त्यो बेला बनाएको महेन्द्र राजालाई सेल्युट, नेपाली फिल्मलाई माया गर्ने, वीरेन्द्र राजालाई माया गर्ने सेल्युट के।
मैले म राजाहरूबाट चाहिँ कस्तो मान सम्मान पाउनुहुन्थ्यो दाइ, मलाई त्यो चाहिँ भन्न मन लाग्यो
अरे राजाहरूले दिन्थ्यो कि हामीलाई, पैसै नदिए पनि माया भयङ्कर दिन्थ्यो कि।
है।
अनि त्यहाँदेखि त पछि प्रधानमन्त्री भइसकेपछि केपी ओलीलाई पनि बोलाएर हामीलाई भात खुवाएको छ, शेरबहादुर दाईले दिएको छ, प्रचण्ड दाई त म भात खुवाएको छ।
हजुर।
माया सबैले गर्छ के, माया गरेर भएन नि, भात खुवाएर भएन नि। यो रिटायर भएपछि उहाँहरू पो पैसा कमाएको हुन्छ त, झाङलाङ झुङ गरेर के। हामीले त हामी यो फिल्म लाइनमा त कसो कमाउने, हामी दुई नम्बरी गर्न आउँदैन, हामी व्यापारी होइन, होइन, हामी सफा कागजमा कलमले कुदेको मान्छे हो हामी त।
होइन,
अनि हाम्रो रिटायर लाइफमा सिधेन।
सक्यो सक्यो।
सिङ्गरहरूको कहाँ छ? गोर्खा दक्षिण बाबु चोट पाएर के गर्ने, मेरो घरमा एवार्ड पाएर के गर्ने? अहिले पनि हामी जिरो लेभलबाट काम गर्नुपर्छ कि। राष्ट्रले हेर्नुपर्ने यो हो कि नेपाली इन्डस्ट्रीमा होइन, यो मात्र होइन, सांस्कृतिक कुराहरूदेखि लिएर सिङ्गरदेखि लिएर सबैलाई यो राष्ट्रमा गर्नुपर्ने के। राष्ट्रमा चाहिँ यिनीहरू रिटायरको लाइफमा यिनीहरूलाई एउटा होस् है, हाम्रो जिन्दगी छैन, हामी पो हाम्रो बाउको पैसा छ त नभएको कति फुटपाथमा छैन अहिले।
वीरेन्द्र राजासँगको चाहिँ भेट यहाँको
अरे वीरेन्द्र राजा सिंहासनमा, देवी सिनेमा हलमा, म झन् त्यो बेला दादा, अनि ऐश्वर्य हाम्रो महारानी त्यहाँ देवी सिनेमामा हामीले मुठीभर चामल हेऱ्यो भने बल्कुनीमा, त्यसै लुइ नै हिँड्थ्यो हेटौँडामा।
त्यतापट्टि। हजुर। दाइ
देउतै राजा थियो कि, सुर्दो भएर बित्यो कि, महेन्द्र सरकार जस्तो भएन कि।
वीरेन्द्र
महेन्द्र सरकार जस्तै 70 सालमा चाहिँ चलाउने आयो नि त काङ्ग्रेसलाई, सकेन, केरी झरेप गरेर अनि पञ्चायत ल्याएको होइन।
दाइसँगको राजासँगको अविस्मरणीय चाहिँ कुन छ दाइ? ज्ञानेन्द्र सरकारसँग छ कि हाम्रो वीरेन्द्र सरकारसँग छ कि कोसँग चाहिँ छ दाइको त्यति अलिकति सम्झिन लायक चाहिँ?
म रोयल फ्यामिलीहरू चाहिँ हामी कलाकारलाई माया गर्ने सबैसँग छ होइन, दुवै आफ्नो आफ्नो ठाउँ ठिक छ कि।
ओहो, त्यो त हो। हो
दुवै चाहिँ छ नि घिउ लोरो भएर बिग्रियो कि। त्यो बेला आर्मीको चिफ थियो नि त, पुलिसको चिफ हो नि त राजा,
हो।
ऊ त्यहाँ उठाउँछ न। त्यही बेला चाहिँ महेन्द्र सरकार जस्तो गरे भए त आज यो स्थिति देख्थेन हामीले। आज हाम्रो चाहिँ 1.5-2 करोड चाहिँ सबै पलायन हुनुपर्ने स्थिति देख्थेन नि त। राजा टाइममा पलायन भएछ, खुसीले पलायन भएको हो राजा टाइममा।
राजेन्द्र खड्कीलाई राजाले दिएको गाडी पनि थियो भनेर भन्नुहुन्थ्यो त्यो।
त्यो त छ नि अहिले पनि 17 लाख खर्च अर्कै गाडी, अब के हुन्थ्यो, घाँडो घाँडो भइसक्यो मलाई अलि लिएर आएको छु, त्यो पनि बनायो अस्ति मात्रै 2-3 लाख खर्च गरेँ। राजाको चिज नासो लिन, नासो नलियो है, नासो गाह्रो छ, नासो लिन गाह्रो हुन्छ जे पनि। अब अलिक च्यात्यो भने नासो दिनेले गाली दिनुभयो, यति पनि स्याहार्न सकेन भन्छ, नासो नलिनु।
ओ भन्यो। हजुरलाई गाडीको चाहिँ अलि नयाँ दर्शकहरूलाई थाहा छैन, राजाले दिनुभएको गाडी भनेर थाहा छैन, अहिले पनि चलेर हिँडिरहनु भएको छ।
अब हाम्रो के डाक्टर तुलसी गिरी दाईले चाहिँ नबेच्नु भनेछ, माथिबाट मर्जी भएको छ भनेपछि अब त्यो घाँडो भएन मलाई भने।
हजुर।
मसँग अर्को गाडी थियो, इको स्पोर्ट थियो, त्यो बेचिदिएँ मैले। अब चलो, अब यो एउटा आइडेन्टिटी गाडी हो कि, मैले अस्ति किन्न पनि आएको थियो है, अस्ति 15 लाखमा किन्न आएको होइन, कहाँ हुनु अब गाँठ टन्न कमाउनु पर्ने, अब दुई नम्बरी गरेन केही गरेन, भएको 6-7 करोड उडाइसकेँ एउटा प्रोजेक्ट गरेर।
ओहो, अब यसलाई घरमा लगेर राखेर राख्नु। ओहो,
ओयामा गुरुको डकुमेन्ट्री गर्दाखेरि कोरियामा 2 करोड चाहन्छु, मुद्दामा 1 करोड।
हजुरलाई ज्ञानेन्द्र सरकारले दिएको होइन यो गाडी त?
मलाई तुलसी गिरी दाइले दिएको, ज्ञान सरकारले चाहिँ सरकारले उहाँलाई दिएको।
त्यो उहाँलाई दिएको, उहाँले।
उहाँको त धेरै गाडी छ नि, उहाँ त भयङ्कर मान्छे हो नि त।
ओहो, तपाईँले यसमा जाउँ अब।
अब यसमा जाउँ है। मैले निखिल उप्रेतीलाई फर्स्ट बोइङ चलाएको, उसले आफै भन्छ कि जस्तै मलाई भुवन दाइले चाहिँ फर्स्ट बोइङ चलाएर चाहिँ हङकङ देखाए जस्तै मैले उसलाई कतारमा लगाएँ क्या प्रोग्रामको लागि।
लगेको हो।
त्यो बेला यो ऊ पनि पिकमा, म पनि पिकमा, विराज त आएको थिएन भन्नु, आएको छ तर को को नि त्यो साह्रो छैन कि अग्निपथबाट त मैले चिनेको यसलाई।
ए अँ
पायल भन्ने फिल्ममा के छ एउटा उसको फाइट मैले त्यो कहाँ हेरेको थिएँ, एडिटिङमा हेरेको थिएँ, राम्रो सोलिड किक चाहिँ हान्ने मार्सल आर्टिस्ट हो भन्ने मात्रै थियो कि हाई साइड छ भन्ने थियो, त्यति साह्रो थिएन कि। अनि कहाँ देखेको भन्दाखेरि उहाँ चाहिँ यो हाम्रो प्रताप सुब्बाको प्रडक्ट हो कि यो विराज भट्ट भनेर नाम राखेको चाहिँ प्रताप सुब्बाले राखिदिएको, नपत्या कुनै दिन बोलायो भने सोध्नु।
अँ ए ए
भोजराज भट्टलाई नाम के हो फिल्म लाइनमा आउँदाखेरि भोजराज भट्ट होइन, आजदेखि तिम्रो नाम विराज भनेर राखेको उसलाई। प्रताप सुब्बा दाइ त एकदम यो त कहाँ गाने, प्रताप सुब्बा दाइसँग धेरै अगाडि चट्याङ सट्याङ धेरै अगाडि फिल्म गरे हो नि त।
हो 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 हो।
मलाई चाहिँ एकदम त्यो घन्टा भने मलाई कराउने, घन्टा भनेको अर्कै वर्ड रहेछ दार्जिलिङबाट कालिम्पोङमा त के घन्टा भने नि त भने मलाई थर्काउनु दाइ हो त्यो, उसले विराज भट्ट राखिदिएको।
ए अँ उम्।
अनि उसलाई मैले के भनेको थियो भने 14 दिनको हाम्रो कार्यक्रममा हेर निखिल, तिमी सबै फाइटरसँग काम गर है, सबै फाइटरको आफ्नो आफ्नो कन्सेप्ट हुन्छ है, मलाई यो चाहिन्छ यो चाहिन्छ यो चाहिन्छ, नस्याप
ए हजुर दाइ। उम्। ए हजुर।
सम्झाएको कि मैले यसले त्यसलाई पैसा कमा र राई समालले कोही पनि को जोसुकै गर्छ नि त, उसले पनि भोगिसकेन।
हो हो।
मैले भने राई समालले एकपल्ट मैले राई समाललाई एक वर्ष फिल्म नपाउँदाखेरि नाङ्गो फोहोर निस्किँदाखेरि पृथ्वीमा मैले सातपल्ट कन्भिन्स गरेर ल्याएको थियो कि राई समालले। त्यो राई समालले मलाई चाहिँ एउटा फिल्ममा चाहिँ रायन खरी निकालेर सुरेन्द्र शाह राख भनेपछि अनि धीरेन्द्र शाहले ल्याएको त नि मैले।
उम्। ए
त्यो वर्ष त राई समालको 4वटा फिल्म, धीरेन्द्र शाहीको 9वटा फिल्म बनाइदिएको। मलाई निकाल्ने मान्छेलाई म निकाल्दैन, त्यो मेरो अगाडि गुवा रुने हिरो हो नि त। एक वर्ष म स्टार भइरहेको मान्छे होइन, कसले नल्याएपछि अनि के हुन्छ, रुन लाग्दैन।
अँ हो। लाग्छ लाग्छ।
दुईजना रोएको हो हामी दुईजना, उसले भनेर ऊ र राई समाल म गएर मान्छे कुट्न पनि गएको हो मलाई बोलाएर, त्यस्तो जिग्री साथी हो हामी। अनि मलाई चाहिँ म त्यसलाई साथीलाई यो हात सलाम भनेर के हाम्रो प्रकाश सामीलाई सेल्युट गर्नुपर्छ के, मैले उसलाई कन्भिन्स गरेर लगाएँ कि त्यो प्रोड्युसरलाई कन्भिन्स गराएर लगाएँ कि बाउराजा भने, उसको नाम पनि बाउराजा, मेरो पनि निकनेम बाउराजा हो नि त।
अँ हो। अँ अँ हो।
हुँदैन हुँदैन भन्दा पनि मैले सातपल्ट सम्झाएको हो, त्यहाँ लगेर घरमा लगेर एग्रिमेन्ट गरेर ल्याएको नि। आज पनि राई समालले चाहिँ साथीलाई यो हात सलाम दुश्मनलाई यो हात फलाम भनेर अहिले पनि डायलग बोल्छ त्यसले, अर्को डायलग छ नि त्यससँग।
लाग्छ मलाई। फलाम। हो।
शङ्कर होस् छ न तर म्याक्सिमम् बोल्दै हो नि त।
हो।
राम्रो पनि छ नि, साथीलाई यो हात सलाम दुश्मनलाई यो हात फलाम लेख्ने त प्रकाश सामी हो नि त।
सलाम। हो।
ग्रेट हो के प्रकाश सामी, त्यो पनि ठिस पाराको डाइरेक्टर हो प्रकाश सामी पनि होइन। त्यस्तै लास्टै न्यु खोज्यो कि यसले एनबीलाई च्याप्यो कि।
अँ निखिल उप्रेती।
अब एनबीलाई बनाउने म, एनबीलाई 6 महिना ट्रेनिङ गराउने म, एनबी पहिला हिरो पैसा हालेर हिरो बनाएको भिडियो फिल्ममा, यसले एनबीलाई च्याप्यो कि।
अँ अनि त्यसपछिबाट तपाईँले
एनबीको 5वटा फिल्मको फाइट लेखेर पठाउन रे अनि एडिटिङ गर्ने म, त्यस्तोलाई च्याप्यो कि यसले।
अँ
मान्छे चिन्नुपर्ने के, सुपरले सुपर ताक्नुपर्छ के,
अँ अनि मात्रै हुन्छ।
अनि पनि हुन्छ नि कमाइन।
उम्।
सुपरले सेकेन्ड सुपर ताक्यो अनि यो सेकेन्ड हुने नि, यो फर्स्ट बनाउनु परेन, यसलाई फर्स्ट बनायो क्या यसलाई।
पर पर पर। अनि उहाँ आउनुभयो।
यसलाई त मैले भने रमित ढुङ्गाना पनि बनाएँ मैले एकपल्ट फेरि, त्यो आमाको के रमित ढुङ्गाना पनि स्टार बनाएको मैले।
अँ
रमित ढुङ्गानाले पनि यो आएको धेरै रिजन छ कि। मनमा माया भन्ने फिल्ममा राजेश हमालको टक्करमा फाइट गराइदिएको मैले त्यसलाई,
उम्।
कतिवटा फिल्ममा हिट। अनि त्यो बेला विराज भट्ट त्यति साह्रो आएको थिएन कि, आउनु त आएको थियो त्यति चलेको थिएन बिचराको, त्यो प्लेटफर्मै आउनु पाएन कि, पर्फर्म गर्ने ठाउँै पाएको थिएन।
हजुर। अँ
भने नि एक्टिङ प्रताप सुब्बा तगडा मान्छे पाएको, फाइटको स्केल जानेको, अब फाइट आएर हामी जस्तो पाएपछि के चाहियो त अनि, तालमेल त हुने जम्मै होइन।
अँ हो हो हो।
म कहाँमा अर्कै फेरि यसै कुरामा अर्कै क्या हो यसलाई।
अँ
अनि मैले त्यो अनि ऊ रमित ढुङ्गानाले के भनिरहेको छ, ऊ बिजी भयो लास्टमा, यो पनि बिजी भइरहेको थियो, त्यति एकदम लाइन लाइनमा आएको थिएन कि।
हजुर। अँ अँ
साइड रोल र खेलेको, यो मेन रोल यो साइड रोल अग्निपथमा हामीले खेलाएको, पैसा हालेरै खेलेको यसले, पछि पैसा दियो कि दिएन थाहा छैन, बिचराले पैसा खर्च गरेर हिरो भएको, ट्यालेन्ट भए पनि घुस खाएर चाहिँ खुवाएको हो।
अँ हो हो। अँ पर्यो पर्यो।
रमित ढुङ्गाना यति चाहिँ फुर्सद भएन कि उसलाई, म पनि फुर्सद छैन, मलाई यस्तो यस्तो हिरोहरूसँग काम गर्नु थियो। राई समाल अलगै थियो, शिवदाई थियो, अनि त्यहाँबाट चाहिँ धेरै थियो फिल्म, श्रीकृष्णको फिल्म, मसँग त मारा मारा फिल्म हुन्थ्यो नि त।
हजुर। ओहो।
अझ राई समालको टाउको र रायना खड्कीको द्वन्द्व भएपछि पहिला पुरुष बस्थ्यो।
बाबु त सक्यो।
राई समाल र मेरो त कति कति नि, मैले नभएको फिल्ममा त एनबीले अरू फाइट डाइरेक्टरले गर्थ्यो नि त।
हो।
त्यसले रमितले के भनेको छ भने रायना खड्की डेट पाएन भने अर्को फाइट डाइरेक्टर ल्याऊ भनेको त्यसलाई फ्याले। यस्तो दिन पनि आयो कि हिरोको निखिल उप्रेतीलाई चिरञ्जीवीलाई thank you भन्नुपर्छ। भाइ भाइ र राम लक्ष्मणमा त्यसले 25 लाख कमाएको अरे कि।
ए।
यसले पनि मरेर गरेको छ नि त, रिस्क त छ नि यसलाई पनि, रिस्क त हामीलाई पनि छ, मलाई पनि छ नि त।
अँ। हो।
25 लाख कमाएको दुईवटा फिल्मबाट यसले भयङ्कर गरेको हो कि। त्यो भन्छ त्यसलाई मिल्ने एक्सनहरू बनायो कि, उडी उडी बाण हान्ने अनेक बनाइदिएछु कि।
अँ।
यिनीहरू बाघ भन्छ, यिनीहरूको म यो के रिङ मास्टर हो नि म त।
हो हो।
यसलाई कसरी नचाउने, यसलाई कसरी फाइट गराउनु मलाई थाहा छ नि त त्यो।
भन्ने त तपाईँकै हो हो हो।
अनि स्क्रिप्टको हिसाबले गर्छु नि त म। अरू जस्तो योभन्दा अगाडि यो हुन्छ, योभन्दा पछाडि यो भन्दा गरेन, म त पुरै स्क्रिप्ट पढ्छु नि त
अँ। के छ कसो छ भने।
होइन।
हो।
निखिल उप्रेतीलाई रिबर्न गर्ने अग्निपथबाट मै हो न, निखिल उप्रेती लियो भने मैले हो।
अँ।
त्यो स्टोरी नै मैले दिएको उसलाई घरमा बोलाएर शोभितलाई, शोभित तैँले घर बनाउँछ, एउटा फिल्म छ आइज म देखाउँछु तिमीलाई।
अँ।
मैले कराटे, पुरानो कराटे के देखाएँ कि यो सबै मेरो चाहिँ 60-70% मेरो काम छ। ल डायलग अलि नेपालीमा मिला भनेर बनाएर सुपर हिट हानेन, एउटै डायलग बोलेको फिल्म बिकेको।
अँ।
निखिल उप्रेतीले गरेको थियो यो भाइले, सात तलबाट हाम्फालेको थियो है, सेलुट है भाइ कसरी गर्यो अब यो अलिकति मलाई झोक्दै बोलाएको छु, गऱ्यो हिरो हुनलाई हाम्फाल्यो, ज्यानै फालेको हो त्यसले।
अँ। हो।
मऱ्यो भए त्यही बेला निखिल उप्रेती एउटा हिरो आएको थियो, त्यही बेला मऱ्यो भन्थ्यो, यसको पनि हाइट थियो
अँ।
होइन।
उम्,
मैले एउटा डायलग बोलेको कि मुहुर्तमा, यो फिल्ममा निखिल उप्रेतीले दौडेर नारायणी चाहिँ तर्छ है भन्ने के।
उम्,
अब म नम्बर 1 फाइट डाइरेक्टर, ऊ नम्बर 1 एक्सन हिरो त्यो बेला।
उम्,
मैले बोलेको कुरा त, तर मैले गरेको छु, कहाँबाट दौड्न सक्छ, न त्यो सक्छ न म सक्छ, डुबिहाल्छ नि।
उम्, उम्। कस्तो क्रेज थियो है दाइ त्यो बेला तपाईँको है।
अनि त्यसपछि यो यसलाई लियो नि त, यो चल्दै चल्दै यसलाई त भने रेखा छवि होइन, अनि शोभित बस्नेतले खुब च्यापे, जयकृष्णले गाली दिनु पनि कारण ठिक छ कि, जयकृष्णले पनि च्यापेको कि यसलाई।
ओहो अब अँ, अँ, हो।
अनि हाम्रो जमात भयो नि यो भाइले गर्दाखेरि।
उम्,
यसलाई त मैले कतारमा 14 दिनसम्म मैले भनेँ कि यसलाई अति रे कि कसले घुमाइदियो कि मान्छे सोझो है।
निखिल उप्रेतीलाई। अँ।
त्यो बेला थियो नि यसको आसेपासे सुरेश दर्पण पोखरेल को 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 थियो नि यसको आसेपासे, चम्चेहरू साला यसको लाइफै बिगार्ने चम्चेहरू नै हो कि। यो सन्क्यो, मैले सन्काएर यसलाई पनि उठाइदिएँ। यसलाई उठाएपछि चाहिँ मैले रमित ढुङ्गाना र म हामीले त्यो हिफाजत भन्ने फिल्ममा कि होइन हिम्मत भन्ने फिल्ममा हामी सुटिङ गर्नु गएर लास्ट फाइट थियो।
उम्,
अनि हामी सबै एउटै भेनमा थियो कि, राम्रै भेन दिएको थियो।
हजुर। उम्,
अनि रमित ढुङ्गाना यो थियो, विराज ब्युटी पार्लर जानु,
उम्, ए।
रमित ढुङ्गाना हा त्यसलाई चक्लेटी हिरो छ नि त, ह्यान्डसम छ नि त केटा त, त्यसको अगाडि खतम छ नि, कसले हेर्छ त।
ओहो। अँ।
रमित त यो हिँड्यो भने रमितलाई हेर्छ नि केटीहरूले त, विराजलाई हेरेन नि त। रमित त म हिँड्यो भने रमितलाई हेर्छ, मलाई हेर्दैन नि, हामी त रफ टफ छ नि हामी दुईजना त
अँ,
भनेर मैले भन्थेँ कि यसलाई मन दुख्थ्यो कि, यसलाई मन दुख्थ्यो है, सरी है भाइ सरी।
अँ, हो।
मैले त्यसको पछि तिमीले मलाई फलो गर्यो। अनि पछि मैले के भनेँ भने हेर विराज, तेरो केटी फ्यान त हुँदैन है,
ए अँ।
तेरो स्केल राम्रो छ फाइटको, त हाइट पनि छ, त जिम पनि छस्,
अँ। अँ।
त एक्टिङ मलाई थाहा छ नि त। यसलाई त मैले उसलाई फर्स्ट देखेकै यो बिजुली बजारमा जिम हलमै हो देखेको यसलाई। त्यो प्रताप सुब्बाले दाइकोमा उसले चाहिँ एक्टिङ सिकेको थियो कि।
उम्,
त टेक्ने हो भने स्केलले टेक्छ है। अब यो चक्लेटी छ, यसलाई अटोमेटिक नै केटीहरूले उसलाई हेर्छ नि, हामीलाई कहाँ हेर्छ र।
उम्,
त एक्टिङ स्केल तगडा गर, फाइटको स्केल तेरो तगडा छ होइन।
अँ। अँ।
मैले नै उसलाई रघुवीरमा एग्रिमेन्ट गराएको भने ल यसलाई, यो बज्यालाई पनि सिङ्गल यसलाई पनि,
है।
यसलाई रघुवीरमा 2 लाख कति लिएर एग्रिमेन्ट गराएर रघुवीरमा खेलाएको हो।
हुन त अहिले एक्सन जनरामा।
मैले गएर यसलाई गराएको। छोरा हेर्नु है, तेरो बाउलाई चाहिँ मै गएर चाहिँ मैले त्यो प्रड्युसरलाई भनेर रघुवीरमा एक्टिङ गराएको।
एकचोटि अब हामीले बाँकी छोरालाई पनि एकचोटि हामीले हेर्नुपर्ने भयो।
एकछिन यहाँ बाँकी छ, बाँकी छ, होइन बाँकी छ, बाँकी छ, अलिकति बाँकी छ, बाँकी छ। यसले मलाई फलो गर्यो क्या, मेरो कुराले ध्यान दियो कि।
ए ओ
अनि गरेर आएपछि अझ यसलाई हिट बनायो कहाँ भन्दाखेरि निखिलले चाहिँ अग्निज्वाला र सजनवा अनादि सजना खिलाडी भोजपुरी, अग्निज्वालामा यो हिरो दुईवटा नन्दो श्रीवास्तवले बनाएको बिरगन्जमा सुटिङ, ऊ अग्निज्वालामा हिरो।
ए
निखिलले सेलेक्सन गर्ने गल्ती गर्यो कि विराजको रोल खेले भए त विराज सेकेन्डमै हुन्थ्यो।
ओ
यसलाई मैले यस्तो ब्लास्ट गरिदिएँ कि यो ब्याक समर्थ डराइ डराइ हानिरहेको थियो कि, हाम फाल्न डराइ डराइ हाम फालिरहेको थियो कि, यस्तो एक्सन बनाइदियो कि नि निखिल ओजेलमा पऱ्यो कि त्यो फिल्मबाट चाहिँ।
ए ए
अब विराजको सुटिङमा आउँदाखेरि त्यो यो हाम्रो सुटिङ गर्न आउने छ नि यो सुरेश दर्पणहरू सबैले होइन, कहाँ सक्छ निखिलले जस्तो भने यसलाई इन्करेज खुट्टै मर्काएको छ यो बाबुले, हाम फाल्न हाम फाल्न हामीले बुस्ट गरेर हाम फालेर खुट्टै मर्केको छ कि।
हजुर विराज भट्टले
यसलाई त यसरी हामीले स्टार बनाएँ कि यो मात्र एक्लै भयो भने हुँदैन यो स्टार
अनि एक्लै त कुनै पनि कुरा हुँदैन नि, एक्लैले त एक्लै त कुनै हुने हुँदैन।
होइन। निखिल जस्तो कि निखिल त हाम फालेर भयो नि त।
हजुर हो
अनि यसलाई भोजपुरी त्यो फिल्ममा अर्को छ एउटा भन्नुपर्ने कि भोजपुरी होइन।
हजुर
अनि निखिलको दुईवटा फिल्ममा फाइट डाइरेक्टर म, दुईवटा फिल्ममा निखिल हिरो। अनि यो चाहिँ ए विराज तिम्रो के छ, मोबाइल चलिसकेको थियो नि त त्यो बेला, तिमी खाली हो? खाली छ दाइ भने कि, ल यहाँ आइज। प्रडक्सन एउटै, अनि त्यो गोविन्दाको भान्जा कृष्ण अभिषेक उनीहरूको त्यहाँ दिनभरि एउटै मेस भयो नि त।
ओ
अब उसले हेर्ने कि एक्टिङ, उनीहरूको एक्टिङ हेर्ने, यो हेर्ने, फाइट त हेर्नु परेन। निखिलभन्दा खतरा फाइट खेल्छ निखिल, अरूमा चाहिँ तगडा छ।
ओ विराज भट्ट
दिनभरि के देखेछ तिमीले बाबु भनेर सोधेँ कि, दाइ हामीले एक्टिङ गर्ने उनीहरूको अगाडि 10% पनि छैन भन्यो कि। हेर तिमी भोजपुरीमा टेक्नु सक्छ है, किन टेक्छ भने हुन त त्यहाँ गीत गाउने हिरो हुन्छ त्यहाँ होइन, त्यहाँ जिउसु हेर्ने भने गीत गाउने हो, तर तिमी त्यहाँ गएर टेक्छ है, तेरो फाइटिङ तेरो लुक्स हेमन्त बिर्जे जस्तो छ कि।
ए अँ अँ अँ
त्यहाँबाट स्टार्ट गऱ्यो, मिहिनेत गऱ्यो गऱ्यो होइन, राम्रो गरेछ,
ओ अहिले चाहिँ भोजपुरी फिल्ममा त अब उहाँको राम्रै क्रेज छँदैछ, राम्रो हो नि।
राम्रो छ होइन। एक्सनमा स्टार हो त्यो, शिवराई चाहिँ पाकिस्तानमा स्टार भनेको छ, भोजपुरीमा त्यो स्टारै हो कि।
भएपछि त उस दाइ अब यहाँ यता तपाईँको भतिज समीर भट्ट हुनुहुन्छ, यता अनमोल केसी हुनुहुन्छ।
यो त जन्मेको हो, यो अहिले म तिमी कहाँ पछि आउँछु मेरो भतिज, यो जन्मेको मलाई थाहा छ महादेवीमा, महादेवी फिल्म गरेर जन्मेको है।
ए बाबु यता अनमोल भतिज
यसले बच्चामा यो मेरो सुनको दाँत यो यत्रो थियो कि, अनि यहाँ ट्याङ ट्याङ हाने, अन्त यो सुनको दाँत छोरा यो टाङ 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 धेरै हाल्यो भने सुन हुन्छ, क्युट के
ए अँ अँ है सानैदेखि।
यो होइन। दुइटै हिरोहरू बाउहरूले दुःख गरेर बनेकाहरू हो, बाउहरूको नाउँबाट चलेको हो कि होइन। मैले मेरो छोराहरूलाई भिलेन बनाए पनि त्यति एक्टिभ भएन, फाइदाको भएन।
हो
जे होस् भुवनालाई पनि सेल्युट, विराजलाई पनि सेल्युट होइन।
हो
बाउको बिरो थाम्नेहरू कि, मेरो चाहिँ थामेको छैन, मलाई अफसोस छैन फेरि, किन म पो ज्यात्रो भयो त।
थाम्नेहरू ठिक छ,
मेरो छोरा पनि स्ट्रङ खतरा खतरा छ कि, तर उनीहरूलाई इन्ट्रेस्टै भएन।
सबै त्यस्तो त हुँदैन। ओ ओ
मेरो सानो छोरा त राई समालको बच्चाको रोल 8 9 9वटा 10वटा फिल्ममा खेलेछ बच्चाको रोल, ज्याक जहिलेले बच्चामा फाइट खेल्ने फाइटर भएर खेलेछ।
ओ
ठुलो भएपछि यो सबिर बस्नेतको फिल्म परेर बिग्रियो कि, त्यो ठोकठाक कम्पनीवाला हो नि त त्यो। अब यिनीहरू जेना होइन,
ओ
यसको लेडिज फ्यान फलोइङ यो बाबुभन्दा धेरै हुन्छ, यो चाहिँ 100% अनुहारै त्यसो यो राम्रो छ।
राम्रो छन् है।
भुवन दाईको र यो क्रस हुन्छ यो होइन, मङ्गोलियन र आर्यनको क्रस हुन्छ, राम्रो हुन्छ नि त त्यो।
ओ हो क्रस भएपछि यस्तो राम्रो भयो नि त
त्यो अनि त्यसपछि उसलाई प्लस पोइन्ट भएको कोरियन फिल्मले गर्दाखेरि एक्टिङ त निल्छ नि त बाबुको। यसलाई भुवन दाईले के गर्यो भने भुवन दाईको ग्लेमरले गर्यो कि यो बच्चालाई यस्तो तगडा एक्टिङ गर्ने बच्चा हो नि त यो।
है।
तर बच्चैदेखि लाटो लाटो थियो यो, एकदम सोझो क्युट बच्चा।
ओइ अनमोल केसी
त्यो बाउले धन्न चुरोट खान सिकाएन यसलाई चाहिँ, बाउ त चेन स्मोकर हो, चिया र चुरोट, आमा पनि चेन स्मोकर हो यो बच्चा होइन।
राम्रो निस्के।
त्यो because of Korean film है। यसको फर्स्ट फिल्म छ नि ठुलो भएपछि मैले नै गरेको हो सुपर स्टारमा, यो पुरा केबल कार केबल राखेर झुन्ड्याएर यसले गीत छ कि यसको
ओ हो हो हो
मेरै हातबाट हो यो सुरु भएको चाहिँ होइन। यसलाई एक्टिङको स्केल चाहिँ भुवन दाइले पनि कहीँ सिके त होइन, यो खालि एउटा थ्योरी लिने हो कि, एक्टिङ सिकेर सिक्ने कामै होइन कि।
ओहो हो
त्यहाँ जाने भनेको थ्योरी लिने हो, कुन बेला कस्तो सिचुएसन रुने, कुन बेला हाँस्ने, कुन बेला रिसाउने, कुन बेला मौन बस्ने, कुन कुन बेला आँखाको एक्सप्रेसनहरू दिने, त्यो मात्रै सिक्ने हो। त्यो एउटा कस्तो थ्योरी क्लास हो, एक्टिङ आफैले गर्ने हो, कुन क्यारेक्टरमा डुब्ने हो। त्यही भए पनि स्केल त दिनु पऱ्यो नि, थ्योरी स्केल
हो, त्यो कमी भयो।
होइन। अब यो बाबुले पायो कि पाएको छैन, मैले त फिल्मै हेर्नु पाएको छैन, उसको त मैले धेरै फिल्म आयो नि त अहिले, अब उसको पनि हेर्नु बाँकी छ। अनि उसले यो ज्यान देखाएको थियो नि, मैले उसलाई पठाइदिएको कि, मैले उसलाई पठाएर मेरो त्यो 37 सालको पठाइदिएको यो बाबुलाई
हजुर। ए फोटो।
फोटो पठाइदिएको।
हजुर।
यसले जहिले पनि उसलाई थाहा छ कि यो यसको बाउको पिलर म हो भनेर थाहा छ कि यसलाई होइन, एकदम मान्छ मलाई। अनि यसलाई म भन्छु हेर त चलिस् होइन, अहिले फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन, सेकेन्डमा आउँदा तिम्रो राम्रो गऱ्यो भने चट हुन्छ, अर्को तयार हुन्छ फेरि होइन।
हजुर। भन्नुभयो।
अनि दादा दादै भन्छ, मलाई एकदम मान्छ है।
हजुर।
उसले नै फ्रेन्ड रिक्वेस्ट पठायो कि
ए हजुर।
यहाँ आइसक्यो, म देखाउँछु कि यो बाबुले ज्यान स्यान देखाएर फोटो दिएर बिचरा सोझो छ नि, के थाहा यसलाई
हो।
होइन।
हजुर।
समीर भट्ट है, उसले मलाई देखाएपछि ए विराजको छोरा यो पनि सानोदेखि दिएको ल मार्यो त्यो मैले सायद यस यो मसँग फ्यान फलोइङमा छ, यो रिक्वेस्ट पठाएपछि मैले उसलाई पठाइदिएँ कि यो बाबुलाई पठाएको मैले 37 सालको मेरो फोटो है।
ए हो।
अनि यो पठायो होइन, मैले देखाउनु पर्छ, यो पठाएँ होइन यो बाबुलाई।
हजुर।
म ब्रुसलीसँग कम्पेयर, म ब्रुसलीसँग भए यसो पठाएँ हो। यो एकदम यहाँ छ होइन एउटा क्यामेरा
छ छ दाइ।
यहाँ भन्छु म। अनि 37 सालमा मैले फाइट कम्पोज गरेर मैले के हानेको कि यो फ्लाइङ किकहरू 37 सालमा यो 41 सालमा यो विश्वास फिल्ममा मैले कम्पोज गरेँ नि फाइट, यो पठाएँ। यहाँ शिवदाई छ यहाँ 1981मा कि 83मा यो शिवदाई यङ मैले फाइट कम्पोज सो गरेको यो पठाएँ त्यसलाई।
के प्रतिक्रिया आएछ दाइ?
उसले दादै भन्छ नि,
हजुर, होइन उहाँको प्रतिक्रिया चाहिँ के?
राम्रो राम्रो हस् दादा हस् दादा दादा हस् भनेर यहीँ छ म्यासेज छ यहाँ छ नि, ओल्ड is gold भनेर लेख्छ नि त दादा भनेर यो बच्चाले होइन, ओल्ड is gold.
ए
मैले उसलाई यो मैले साँप समातेर देखाइदिएँ कि ओल्ड is gold भन्छ कि।
ए हो।
मैले यो बच्चालाई के भनेको छु भने डाउन टु अर्थ हुनु फर्स्ट,
हजुर हजुर।
आफ्नो काममा डेडिकेट गर्नु। मान्छे बोल्यो भने सुन्ने, यो कानले सुन्ने, राम्रो यहाँ राख्ने, नराम्रो यहाँबाट फाल्ने, दुईवटा कान त्यसै दिएको होइन के। यताबाट सुन्ने, राम्रो जति यहाँ श्रवण गर्ने के, श्रवण भन्छ नि, गेन गर्ने, अनि नचाहिने जति यहाँ फाल्न राखेको यो कान हो कि।
ओहो हो। ओ
यताबाट हामीलाई कुरा काट्नेहरूलाई यहाँ आफूलाई हो कि होइन सुन्ने, यहाँ दिमाग लगाउने, यहाँबाट फ्यालिने कि।
कस्तो राम्रो सोच। वाह।
उसलाई मैले भने कि हार्डवर्किङ गर होइन, डेडिकेट।
समीर भट्टलाई।
यहाँ मैले म्यासेजै दिएछु कि उसलाई, हस् दादा भन्छ कि। यो मेरो 13-14 वर्षको उमेरमा विराज हामीले भेटेको बच्चाहरू कि उसको छोरा भनेर चिनाएको, त्यति नोट हुँदैन नि बच्चाहरूको होइन।
ओहो हो हो। ओहो, बच्चा त हुँदैन।
विराजले चाहिँ इन्डियामा ट्रेन गर्यो, यसले बाउको जस्तो गर्यो गेस। मेरो छोरा पनि म जस्तो गरेछ, तर कस्तो भने फाइटिङ स्केल के, रियलमा चाहिँ मेरो छोराहरू डेन्जर।
यस।
मेरो ठुलो छोराको मेरोभन्दा डबल छ यत्रो, कति फाइट गरेर थुनिसक्यो, कति निकालिसक्यो।
छोराले छोरालाई
त्यो हेटौँडाको बिदा के कान्छो पनि त्यस्तो छ।
बाउको बिरा थाहा छ नि त छोराले पनि
कान्छो पनि त्यो कान्छोको मैले मेरो हामीलाई पनि माया हेरेर पार्वती र यो जस्तो फोटोमा अहिले मेरो कान्छोले बनाएको छ, ज्यान बनाएको छ क्या।
है।
अब दिमाग पलाउँछ बनाउँछ नि। मैले अब लन्च गर्न खोजिरहेको छु, हेरौँ अब होइन, तिनीहरूलाई अर्कै मेरो बिजनेसमा लगाउने हो।
ओके दाइ, हाम्रो कार्यक्रम स्टोरीमा धेरै स्टोरी आयो आज त,
मामा स्टोरी आउँछ नानी, अब यस्तो के जेनेरेसन आउँछ नि त।
एकदम खुसी लाग्यो दाइ।
अब यो के देखायो शिवदाई भुवनदाईको एउटा फेस, एक पिँढी, राजेश धीरेनको एक पिँढी, अब यिनीहरूको पिँढी हो अब तिमीहरू दुईजना होस गर्नु, अर्को पिँढी रेडी छ है।
हो एक पिँढी। ए, त्यही भएर दाइले सबै त्यही भएर मैले स्टोरी कस्तो लाग्यो दाइ, स्टोरी कस्तो लाग्यो आज?
यो नातिहरू हो हाम्रो खास गरेर यिनीहरू। के नाति भन्नुपर्छ भने म त शिवदाई होइन, मैले त भतिजो भन्नु ठिक छ, शिवदाईहरूलाई नाति भन्नुपर्छ, किन म त शिवदाई भन्दा जुनियर हो नि त, शिवदाई भुवन दाई भन्दा त।
ओहो हो
राजेश हमाल हामी चाहिँ, म राजेश हमाल पनि फिल्ममा सिनियर हो, अगाडि 41 सालमा आएको हो, 45 साल 44 साल कति सालमा आएको हो, तर हाम्रो फेस चाहिँ एउटै थियो नि त।
ओहो
म एक्सन डाइरेक्टर हुने फेस भनौँ न, होइन पाकिस्तान त गरिसकेको थिएँ, तर ऊ योदेखिसम्म हिरो हुनु, म फाइट डाइरेक्सन त्यसमा सम्पूर्ण गरेको मैले नै हो।
त्यही पनि
गुरुबाको नाम राखेर गुरुबा झुमामा गयो
आज पुस्ता पुस्ताको स्टोरी मजाले निकालियो दाइ,
तिन त अर्को पनि रेडी भएर भएछ है।
तिनवटा पुस्ताको।
हामीले राजेश हमाल र हामीले शिवदाईहरूले 10 वर्ष धामे हो, राजेश हमाल र मैले चाहिँ गर्दाखेरि 20 वर्ष धामे हामीले। अब दायाङ सायाङ यताउताले यो 10 वर्ष अब तिमीहरू धान्ने पालो है। अनि मैले भनेको छु कि अस्ति हाम्रो गोल्डन इरा हो कि, अब यिनीहरूको डायमन्ड इरा हो, अब पलिस लगाउने यिनीहरूको हातमा छ है।
हो
तर नेपाली दर्शकलाई एगेन म भन्छु, यसरी माया गर्नुको अहिलेको फेसमा जसरी माया गरेँ नि, विराजको फिल्म, पूर्णबहादुर सारङ्गी, ऊ हाम्रो के कमेडीहरूको फिल्म छ नि, दिव्यराज गिरी जितो गरे जस्तै, म मरेर गए पनि बाँकीहरूले चाहिँ यिनीहरूको सन्तति अर्को आउँदा फिल्म हेरेर यसरी नेपाली फिल्म माया गरिदिनु है प्लिज।
ओहो ओहो माया गरिदिनुहोस् दाइ। हाम्रो कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, धेरै धेरै धन्यवाद।
शोभा कसले बढायो भने शोभा त यिनीहरूले बढाएको छ, तिमीले बढाएको छ होइन। यो स्टोरी पोडकास्ट शोभा त तिमीले बढाएको छ मलाई, मेरो चाहिँ खुट्टा भाँच्दाखेरि फर्स्ट गरेर thank you मेरो नानी, thank you मेरो बहिनी होइन, एकदम
स्टोरी हो दाइ, दाइ हात जोड्नु पर्दैन, त्यतिखेर मेरो काम हो। हजुर त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। हामीले कस्तो भनेदेखि सक्षम हुँदा त सबैजना गरिहालिन्छ नि, जसलाई दुःख पर्छ, दुःख परेको बेलामा सहयोग गर्नु नै ठुलो कुरो होइन, मलम लगाउने काम हो।
मलम लगाउने काम हो। एनिवे मैले यो भतिजलाई भनेको थिएँ कि केपी ओली दाई, यहाँ सुनिराख्नु है बाबु, तिमीले सुन्नुपर्छ है। केपी ओली दाईले हामीले प्रधानमन्त्री हुँदाखेरि खाना खान बोलाएको थियो कि, यो त बच्चैदेखि हामीले यसो बोकेर पनि हिँड्ने बच्चा हो नि त।
हजुर ओ हो हो हो
मलाई अङ्कल म तपाईँसँग फाइट गर्ने इच्छा छ भन्यो कि,
ए अँ
मैले उसलाई के भन्यो भने now you are a star,
A uh
when you go downfall your uncle pick up you and boost you. Star त स्टारै हो है, स्टारहरू फिल्म फ्लप भयो भने स्टारै हुन्छ कि, तर जब तिमी डाउनफल हुन्छ नि त्यो बेला तेरो यो काका आउँछ है। यो वार्निङ है बाबु, यसलाई म एक्सन बबाल गरेँ। ओ शाहरुख खान कहाँ फाइट खेल्नु हो त, खेल्ने हो?
होइन, तर
कस्तो गर्यो त्यसले, कसले गराएको? Because of fight डाइरेक्टरले गराएको, because of डाइरेक्टरले गराएको कि।
त्यो त फाइट डाइरेक्टरसँगै हुन्छ नि त्यो त।
यसलाई त म कस्तो बनाइन्छ, म्याट्रिक्सको हिरो बनाइन्छ यसलाई त।
निखिल उप्रेतीलाई पनि त बनाउने भएको हो, विराज भट्टलाई पनि बनाउने भएको हो।
होइन मैले भने त्यस कारण भनेको, यसलाई मैले वचन दिएछु कि जब तिमी डाउनमा जान्छ नि म आउँछु, 1 रुपियाँ लिएर आउँछु। मैले श्रीलाई लिएको छु, धेरैलाई एक एक रुपियाँ लिएर गर्छु, तिम्रो लागि स्पेसल 1 रुपियाँ लिएर म गरिदिन्छु, तँलाई म फेरि बुस्ट गर्छु। यो छोरालाई ब्यालेन्समा बस्नलाई गरेको यो गर्छु म। मसँग धेरै कन्सेप्ट धेरै स्किल छ।
छ दाइ, नभए त आज बाघे डमरू नै हो।
बाघ बुढो भए पनि बाघै हो, यो डमरू डमरू नै हो, यो विराज विराजै हो, भोने भोने हो, यिनीहरू डमरू हो।
राजेन्द्र खड्की राजेन्द्र खड्की नै हो है।
म गर्छु छोरा, तिमी don't worry. एक्सनको कुरा ल्याउँछ होइन, तिम्रो ड्याडीले रङ वे गर्यो, मैले भोनाले धेरै गाली दिएको कि राई समाल तपाईँहरू गरेर बन्यो, यसले यस्तो फिल्म पाएकोलाई किन गर्नु नदिएको भनेको होइन, छान्नुपर्छ राम्रै गरी छानेर तपाईँहरूले राई समालले 200वटा फिल्म गऱ्यो नि त, 200 फिल्म त मलाई म यहाँ म पनि त इच्छा हो, सदाबहार नायक हो तपाईँ, गाँठ त ऊ राई समालले सोऱ्यो नि त होइन, कहाँ त्यसो हुन्छ र?
भनिदिनु भयो।
के भने दाइ वर्षमा 12वटा फिल्म गर्थ्यो, उसको 8वटा फिल्म फ्लप हुन्थ्यो त्यो बेला, 4वटा फिल्म हिट हुन्छ, 4वटा फिल्म हिट भइसकेपछि अर्को वर्ष खान्थ्यो फेरि। अनमोलले चाहिँ 5वटा लियो भने 3टा फ्लप भएर एउटा हिट दुईवटा हिट हुनु बित्तिकै यो फेरि थामेन, खेल्यो नि त एउटा फिल्म, काम न काजको त्यो फिल्म खेलेर बच्चाको स्केलै खतम पार्ने। त्यो कुन फिल्म थियो, छक्का के छड्के फिल्म खेलेर यसलाई डन बनाएर हुन्छ भने यो हेर्दा दुध निस्केर जस्तो।
छड्के छड्के।
यसलाई त लभमा यसले रिभेन्ज लिन बनाउनु पर्छ के, यसको डिप लभ हुनुपर्छ। यहाँ म स्टोरी दिन्छु ल यहीँबाट, उसलाई हिट बनाउनलाई केही गर्नु परेन, लभर बोय हो, यस्तो डिप लभ गर्छ कि त्यो केटीको मर्डर हुन्छ, त्यसले रिभेन्ज लिन्छ, फिल्म हिट।
हस् दाइ, thank you, यहाँलाई धेरै धेरै धन्यवाद।
okay, यो म मेरो बहिनीलाई प्लिज सब्सक्राइब गरिदिनु है, हजुरहरूले हामीले बनाएको छ, यसलाई पनि बनाइदिनुहोस् है। ल बाई बाई।